नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकभरि आएको भीषण बाढी पहिरोले लगभग 30 जनाभन्दा बढी नेपालीको ज्यान गएको छ। मृतक सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अझ केही दिन भीषण वर्षा हुने विज्ञान मौसम तथा विज्ञान विभागले जनाएको छ। सचेत रहौँ, छिमेकीलाई पनि सचेत तुल्याउँ र एकअर्काको हामीले नै ख्याल राखौँ र यो महत्त्वपूर्ण अप्ठ्यारो घडीमा एकअर्काको सहयात्री बनौँ, सहयोगको भावना राखौँ, यति कामना गर्न चाहन्छु। लागौँ विषयवस्तुतर्फ। आज अन्तर्राष्ट्रिय युवा दिवस। युवा भनिरहँदा तन्नेरी एज अथवा तातो रगत भएको ती युवा जसले चाहेमा सडकभित्र सुरुङ र देशलाई कायापलट गर्न सक्ने ती क्षमता र सोच भएका युवाहरू कहलाउँदछ। तर युवाहरूलाई सीमित घेराभित्र राख्ने हो भने न त राष्ट्र निर्माण हुन सक्दछ, न त युवाले आफ्नो क्षमता प्रदर्शन गर्न सक्दछ। खास गरिकन नेपाल जस्तो विकासोन्मुख देशमा युवाहरूलाई केवल भर्याङको रूपमा प्रयोग गर्दै आएको कुरा नौलो हुँदै होइन। राजनीतिक रूपमा होस्, सामाजिक रूपमा होस् वा आर्थिक रूपमा होस्, युवा सधैँ कति प्रयोग भइरहने। अर्कोतर्फ नियमित रूपमा देशमा रहेका युवा शक्तिहरू प्रत्येक दिन 1500 को हाराहारीमा खाडी मुलुकतिर प्रस्थान गरिरहँदा हाम्रो देश निर्माणमा युवाहरूको अवस्था कस्तो होला भन्ने कुराको विकराल स्थितिलाई किन हामीले आँक्न नसकेको हो? आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामी चारजना होनहार युवाहरूसँग कुराकानी गर्नेछौँ। ती युवाहरूको विचारहरू सुन्नेछौँ। केवल राजनीतिको नाममा राजनीति मात्रै गर्ने युवाहरू वा साँच्चीकै एउटा मार्गदर्शकको रूपमा सम्पूर्ण युवा जमातलाई डोर्याउनको लागि ऐतिहासिक बाटाहरू पनि पहिल्याउने। स्वागत गरौँ चारैजनालाई। चारैजना हामीसँग हुनुहुन्छ नेकपा एमाले सम्बद्ध युवा सङ्घ नेपालका सचिव, चर्चित युवा नेता परशुराम बस्नेत हुनुहुन्छ हामीसँग। त्यसै गरी हामीसँग हुनुहुन्छ नेबहादुर कवर, संयोजक हुनुहुन्छ वाइसिएल नेपालको। त्यसै गरी हामीसँग हुनुहुन्छ विनोद कायस्थ, पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ नेपाल तरुण दलको। त्यसै गरी हामीसँग हुनुहुन्छ टेकेन्द्र जोशी, प्रवक्ता नयाँ शक्ति युवा सङ्गठनको। चारैजनालाई स्वागत गरेँ र शुभकामना दिए तपाईँ चारैजनालाई। आज अन्तर्राष्ट्रिय युवा दिवस हो, म पनि तपाईँहरूको समूहमै प्रतिनिधित्व गर्दा मलाई नि खुसी लागेको छ र तपाईँहरूसँग आजको बहस चाहिँ हामी खास गरिकन युवालाई केन्द्रित गर्नेछौँ र नेपालको सन्दर्भमा युवाहरूको अवस्थाको बारेमा बढी हामी केन्द्रित हुनेछौँ। परशुरामजीबाट सुरु गर्न चाहन्छु। परशुरामजी, तपाईँ पूर्वी नेपालको एउटा युवा भएको हैसियतले मलाई भन्नुहोस् त, नेपालमा युवाहरू चाहे जस्तो गर्न पाएको छ वा चाहे जस्तो अवसर पाएर पनि गर्न नसकेको?
प्रश्नको लागि धन्यवाद। हाम्रो मुलुकमा वास्तवमा भन्ने भने युवाहरूले जुन भूमिका, आफ्नो क्रियाशीलता, क्षमता, योग्यता देखाउनु पर्ने हो, जुन उमेर समूहमा देखाउन पर्ने हो, त्यो देखाउनका लागि चाहिँ अलि अवसर नपाएको हो कि भन्ने महसुस नेपाली युवाहरूलाई भइरहेको छ। हाम्रो मुलुकमा चाहिँ पार्टीका चाहिँ अध्यक्षहरू चाहिँ तपाईँलाई लगभग 70को हाराहारीको हुनुहुन्छ। धेरै शीर्षस्थ नेताहरू चाहिँ तपाईँलाई त्यही उमेर समूहको हुनुहुन्छ। त्यस कारणले युवाहरूको व्यक्तित्व, नेतृत्व क्षमता, योग्यता विकास गर्ने कुरामा पनि तपाईँलाई चाहिँ अलि पछाडि पारिएको हो कि भन्ने नेपाली युवाहरूलाई परिरहेको छ। त्यो स्वाभाविकै हो।
एज फ्याक्टरले युवालाई परिभाषित गर्ने वा युवाको ती सोच, शैली, विचार र दिशानिर्देशको आधारमा युवालाई परिभाषित गर्ने,
यो दुइटै कुरो हुन्छ। एउटा चाहिँ हामीले युवा भनेको हाम्रो चाहिँ विभिन्न जनसङ्गठन आफ्नै परिभाषा छन्। हामीले 16देखि 40का युवाहरूलाई चाहिँ युवा भन्छौँ। अब तरुण दलले त्यही हिसाबको छ, अरू अरू जनसङ्गठनहरूले त्यस्तै छ। तर हामीले चाहिँ अब एउटा उमेर समूह भयो, एउटा चाहिँ सोचका आधारमा पनि युवा भन्न सक्छौँ। त्यो हिसाबले हामीले चाहिँ 16देखि 40का युवाहरूले चाहिँ जुनसुकै क्षेत्रमा अवसर पाउनुपर्छ, जुनसुकै क्षेत्रमा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स देखाउन पाउनुपर्छ भन्ने लक्ष्य उद्देश्यका साथ हामीले चाहिँ नेपाली युवाहरूलाई जुनसुकै क्षेत्रमा पनि अग्रसर हुनका लागि हामीले विभिन्न कार्यक्रमहरू, सचेतना का कार्यक्रमहरू, विभिन्न छलफल, अन्तर्क्रियाहरू, त्यो खालका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। र नेपाली युवाहरूलाई अहिले के छ भने राजनीतिकलाई पर बसेर नेपाली युवाहरू धारे हात लगाइरहेका छन्।
तर ती धारे हात लाउने युवाहरूलाई, राजनीतिक बिग्रियो भनिरहेका युवाहरूलाई राजनीतिक सच्याउनका लागि ती युवाहरूलाई चाहिँ राजनीतिमा आउनका लागि हामीले चाहिँ आह्वान गरिरहेका छौँ र विभिन्न कार्यक्रम मार्फत चाहिँ नेपाली युवाहरूलाई भित्राइरहेका छौँ।
हो, त्यही मेरो प्रश्न के हो भने नेपालका युवाहरू बढी राजनीति गरे, उत्पादन र प्रोडक्सनमा चाहिँ कम ध्यान दिए, विकास निर्माणमा कम ध्यान दिए, व्यक्तित्व निर्माणमा कम ध्यान दिए र खास गरिकन उदाहरणीय काम गर्ने कुरामा चाहिँ नेपालका युवाहरू चाहिँ अलिक पछि परे चाहिँ मेरो बुझाइ हो आम रूपमा। म गलत हो भने चाहिँ भन्नु है।
त्यस्तो होइन, नेपाली युवाहरू जुनसुकै क्षेत्रमा गएर अन्तर्राष्ट्रिय बजारमा गएर पनि उत्कृष्ट भएर चाहिँ फेरि यो मुलुकैलाई केही गर्छु भनेर फर्केका थुप्रै उदाहरणहरू छन्। त्यस कारण नेपाली युवाहरू चाहिँ पछाडि परे, पछाडि धकेलिए भन्ने कुरा त्यो बिल्कुलै गलत हो। अवसर पाउँदाखेरि नेपाली युवाले जति उत्कृष्ट काम कार्य गर्न अरू देशका युवाहरूले सक्दैन। जुनसुकै त्यो विकसित मुलुकका युवाहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने युवाहरूको उत्पादन चाहिँ नेपालमा छन्। त्यो हिसाबले हामी चाहिँ नेपाली युवाहरूलाई सङ्गठित गर्दै राजनीतिक मूलधारमा ल्याउने कुरामा हामीले भूमिका खेलिरहेका छौँ। र अहिले हामीले भनिरहेका छौँ राजनीतिक आन्दोलनमा मात्रै झन्डा र डन्डा बोक्ने कुरा मात्रै होइन कि अब हामीले चाहिँ उत्पादनमा पनि नेपाली युवाहरूलाई जोड्नुपर्छ भनेर त्यतातिर पनि हामीले चाहिँ नेपाली युवाहरूलाई केन्द्रित गरिरहेका छौँ।
म गएँ नेमजी। नेमजी, तपाईँहरूको पार्टी 10 वर्ष जनयुद्ध गरे, युवा
फेरि मलाई कस्तो लाग्छ भने अब हामीले अवसर पाएको खण्डमा युवाहरूले, नेपालको सबै युवाहरूले मतलब चाहिँ त्यो क्षमता प्रदर्शन गर्न सक्छन्, अगाडि बढ्न सक्छन् भन्ने चाहिँ मलाई लाग्दछ।
अवसरको लागि पर्खिराख्ने वा अवसरलाई ग्र्याब गर्ने हो युवाले?
होइन, त्यो अहिले अवसरको निम्ति चाहिँ अब अवसर पर्खेर मात्रै हुँदैन, हामी अवसरको निम्ति चाहिँ अग्रसर चाहिँ हुनुपर्छ भन्ने नै हो।
त्यही त बढी केन्द्रित भयो राजनीतितिर, तर युवाहरूले त राजनीति कम बढी चाहिँ विकास निर्माण र विचार निर्माणमा बढी ध्यान दिनुपर्ने हो कि?
ठिक हो त्यो कुरा तपाईँले भनेको कुराकानी चाहिँ अब अलिकति सबै कुराको अब निर्धारण चाहिँ पोलिटिक्सले गर्ने भएको हुनाले पोलिटिक्स is के अरे कमान्ड, सबै चिज चाहिँ पोलिटिक्सले चाहिँ निर्धारण गर्ने भएको हुनाले पोलिटिक्स त बिना त चाहिँ अगाडि चाहिँ चल्ने कुरा, अगाडि चाहिँ बढाउने कुरा चाहिँ हुँदैन, पोलिटिक्स नै मुख्य कुरा हो। तैपनि फेरि कुरा के हो भने हामीले पोलिटिक्स भन्दै जाँदाखेरि खास गरी देश निर्माणको, विकास निर्माणको कुरा छुट्न गएको छ, यो कुरा चाहिँ साँचो कुरा हो।
म गएँ विनोदजी। विनोदजी, तपाईँ लोकतान्त्रिक एउटा पुरानो पार्टीको युवाको अवस्था हेर्ने हो भने सबैभन्दा लाजमर्दो अवस्था नेपाली काङ्ग्रेसभित्र देखिन्छ युवाहरूको। 70 वर्ष क्रस गरेपछि तिनै युवा नेता भइन्छ, 40 वर्षलाई त बच्चा भन्नुपर्ने अवस्था तपाईँहरूको पार्टीभित्र अहिले पनि विद्यमान छ। हामीले यसलाई चाहिँ कसरी बुझौँ? नेपाली कङ्ग्रेसभित्र वा नेपाली लोकतान्त्रिक आन्दोलनभित्र युवा बनाउँदाहरू तिनै हुन् जसले तत्कालीन अवस्थामा नेपालको परिवर्तन गर्ने बेलामा जे जसले जति चाहिँ योगदान दिएका थिए ती चाहिँ जीवनभर चाहिँ यो आफ्नो एज फ्याक्टर भन्दा होइन, त्यसकै योगदानमा चाहिँ सधैँ गरी खाइराख्ने युवाहरूलाई म युवाहरूको प्रतिनिधि मै हो भन्ने चाहिँ भनिराख्ने।
नेपाली कङ्ग्रेसको सन्दर्भमा तपाईँ हामी सबैलाई थाहा छ, नेपाली कङ्ग्रेस सबभन्दा पुरानो पार्टी हो र सँगसँगै नेपालको प्रत्येक राजनीतिक आन्दोलनको नेतृत्व पनि नेपाली कङ्ग्रेसकै अगुवाईमा भएको छ र परिवर्तनको नेतृत्व पनि नेपाली कङ्ग्रेसले नै गरेको छ। र नेपाली कङ्ग्रेस यो विगतको चुनावहरूमा पनि, निर्वाचनहरूमा पनि पहिलो पार्टी भएको नाताले त्यो नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका लागि पनि थुप्रो कार्यकर्ताहरू, शुभचिन्तकहरू भएपछि नेपाली कङ्ग्रेस पहिलो पार्टीमा स्थापित भएको हो। कार्यकर्ताहरू, शुभचिन्तकहरू, समर्थकहरू बढी भएपछि त्यसमा चाहिँ अलिअलि नेतृत्वमा जाने बेला सन्दर्भमा प्रतिस्पर्धा हुनु स्वाभाविकै पनि हो। र सँगसँगै म यहाँ के जोड्न चाहेँ भनेदेखि यो नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले पनि हामी नयाँ पिँढीका साथीहरू जो छौँ ती साथीहरू अझै पनि तपाईँले भने जस्तै हाम्रा प्रत्येक आन्दोलनको, पुरानो आन्दोलनको 46 सालको जनआन्दोलनको नेतृत्व गरेको, त्यसपछि 62-63को आन्दोलनको नेतृत्व गरेका हाम्रा जो शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूकै बढी पकड भएको जस्तो देखिएको अवस्था छ। र सँगसँगै त्यो प्रश्न तपाईँले गरेको प्रश्न हामी नेपाली कङ्ग्रेस निकट युवाहरूका सन्दर्भमा हामी विशेष त युवा आन्दोलनको नेतृत्व गरेका साथीहरू, विद्यार्थी आन्दोलनको नेतृत्व गरेका साथीहरूको बिचमा सधैँ चाहिँ हाम्रो चर्चा चाहिँ हुने गर्छ। र अहिले तपाईँले हेर्नुहोला यो 12औं महाधिवेशनभन्दा अगाडिको तपाईँले चाहिँ नेपाली कङ्ग्रेसको अवस्थिति हेर्नुभयो भनेदेखि त्यहाँ मुस्किलले त्यहाँ 40 वर्ष पुगेका व्यक्तिहरू नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमै छँदै थिएन।
तर विगतको दुईटा महाधिवेशन तपाईँले हेर्नुभयो भनेदेखि 12औं महाधिवेशन र 13औं महाधिवेशन तपाईँले हेर्नुभयो भनेदेखि नेपाल विद्यार्थी सङ्घकै पृष्ठभूमिका बोकेका साथीहरू, नेपाल तरुण दलकै पृष्ठभूमिबाट राजनीतिमा अगाडि बढ्नुभएका साथीहरू अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिभित्र प्रचुर मात्रामा उपस्थिति देखिएको छ। र नेपाली कङ्ग्रेसले विशेषतः यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा मात्रै होइन, नेपाली कङ्ग्रेसले यो संसदको निर्वाचनमा होस् या चाहिँ यो संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसले बिस्तारै बिस्तारै युवाहरूलाई नै प्रमोट गर्दै गइरहेको अवस्था चाहिँ छ। र त्यति हुँदाहुँदै पनि अझै पनि युवाहरूका बिचमा, नेपाली कङ्ग्रेस निकट युवाहरूका बिचमा एउटा चाहिँ अझै पनि तड्कारो प्रश्न के देखिएको छ भनेदेखि जसले विद्यार्थी आन्दोलनको नेतृत्व गर्यो, जसले युवा आन्दोलनको नेतृत्व गर्यो, जसले चाहिँ देशमा प्रजातन्त्र स्थापना र पुनर्स्थापनाको आन्दोलनमा नेतृत्व गरे, ती व्यक्तिहरूमाथि अझै पनि न्याय भइरहेको छैन भन्ने अझै पनि त्यो सन्दर्भ छँदैछ। अहिले नेपाली कङ्ग्रेसभित्र नेताका निकट मान्छेहरूलाई चाहे त्यो चाहिँ टिकट दिने सन्दर्भमा होस्, अवसर दिने सन्दर्भमा होस्, अझै पनि समक्षमा उसले गरेको कन्ट्रिब्युसनका आधारमा भन्दा पनि नेता निकट भएका व्यक्तिहरूलाई प्रमोट गरिएको भन्ने सन्दर्भ चाहिँ नेपाली कङ्ग्रेसभित्र देखिएको छ। तर युवाहरूलाई अवसर दिने सन्दर्भमा तपाईँलाई थाहा होला, नेपाली कङ्ग्रेसभित्र चर्चित विद्यार्थी नेताहरू अहिले थुप्रो मात्रामा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिभित्र हुनुहुन्छ। र वास्तवमै अहिले चाहिँ हाम्रो अझ पनि सरोकारको कुरो के हो भनेदेखि नेपाली कङ्ग्रेस सबभन्दा पुरानो पार्टी, हरेक आन्दोलनको नेतृत्व गरेको पार्टी, भर्खर सम्पन्न स्थानीय तहको निर्वाचनमा आउँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पहिलो पार्टीबाट हिजो 70 सालको संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेस पहिलो पार्टी थियो, पहिलो पार्टीका रूपमा जनताले चाहिँ स्थापित गरे। स्थानीय तहको निर्वाचनमा अहिले यो 2 नम्बर प्रदेश बाहेकको निर्वाचनमा आउँदाखेरि नेपाली कङ्ग्रेस पहिलोबाट दोस्रोमा झर्नुपर्ने स्थिति आयो। यो किन भयो त भन्दाखेरि विशेष त नेपाली कङ्ग्रेस पार्टीभित्रको जो व्यवस्थापन पक्ष हो, सँगसँगै अझै पनि युवाहरूलाई अवसर दिने जो सन्दर्भ हो त्यसमा अझै पनि कमी कमजोरीहरू देखियो भन्ने सन्दर्भ छ।
म त्यो विषयमा आउँछु। म गएँ टेकेन्द्रजी, तिनजनाको कुरा सुनेपछि एउटा निष्कर्षमा पुगेँ म। राजनीतिक रूपमा प्रयोग युवाहरूलाई गरे पनि युवाहरूको प्रतिनिधित्वको सवालमा, अवसरको सवालमा कुनै पनि राजनीतिक दलभित्र न्याय गरेको देखिन्न भन्ने सवाल हो। त्यसो हो भने नयाँ शक्ति रूपमा तपाईँहरू उदय हुँदै गर्दाखेरि युवाहरू जुन हिजोका दिनमा एउटा परिभाषा बोकेका छन्, जुन एउटा परिचय बनाएका छन्, जुन चाहिँ एउटा मुद्दा बोकेका छन् सनातन, त्यहाँबाट अब चाहिँ युटर्न गर्ने बेला हो अहिलेको अवस्था। अब
धन्यवाद प्रश्नको निम्ति। अहिले भर्खरै चर्चा पनि भयो, यहाँले निष्कर्षमा भन्नुभयो जस्तै हामीलाई पनि के लाग्छ भने हिजोको राजनीतिक व्यवस्था परिवर्तनको निम्ति त्यो राजनीतिक आन्दोलनमा युवाहरू जसरी आन्दोलित भए, व्यवस्था परिवर्तनसम्म आउँदा अब युगको कार्यभार बदलिएको छ, अर्थात् युवा आन्दोलनको कार्यभार पनि यति बेला बदलिएको छ। त्यो कार्यभारलाई बुझ्ने ढङ्गबाट, त्यो कार्यभारलाई संश्लेषण गर्ने ढङ्गबाट अबको युवा आन्दोलनको बहस त्यता जानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले जुन बहस चलाइरहेका छौँ अथवा युवाको परिभाषाको कुरा पनि आयो यहाँ, युवालाई हामीले शारीरिक विशेषण मात्रै हो या उमेर समूहको कुरा मात्रै हो या चरित्र र सोचको कुरा पनि हो भन्ने हुन्छ। त्यसो भने हाम्रो भनाइ के हो भने नीति निर्माणको तहमा जबसम्म युवाहरू पुग्दैनन्, राज्यको नेतृत्व तहमा जबसम्म युवाहरू पुग्दैनन्, तबसम्म आजका यी विकराल समस्याहरूको समाधान हुन सक्दैन। त्यसो भए त्यो अभ्यास कहाँबाट गर्ने त भन्दा आन्तरिक पार्टी जीवनबाट हामीले त्यो अभ्यास गर्ने हो, त्यहाँबाट अभ्यस्त हुँदै राज्यको नीति निर्माणको तहमा त्यसलाई लागू गर्ने कुरा हो। हामीले के बुझेका छौँ भने युवाहरू आज पनि तपाईँले हेर्नुभयो भने युवाहरूको ट्रेन हिजो राजनीतिक आन्दोलनको निम्ति, हिजो राजनीतिक व्यवस्था परिवर्तनको निम्ति जुन युवा ट्रेन थियो, आज पनि जस्ताको तस्तै त्यसलाई नेपाली राजनीतिमा युवाहरूलाई अथवा युवाहरूलाई आन्दोलित गर्ने, युवाहरूलाई परिचालित गर्ने त्यो ट्रेन देखिएको छ। त्योबाट मुक्त भएर समृद्धिको दिशामा अथवा उत्पादनको दिशामा रचनात्मक आन्दोलनमा युवाहरूलाई जोड्न सकिएन भने अबको युवा आन्दोलन कन्टिन्युटीमा जान सक्दैन। फगत यहाँले निष्कर्षमा भन्नुभयो जस्तै युवालाई एउटा अथवा राजनीतिक उद्देश्य प्राप्तिको निम्ति अथवा नकारात्मक भाषामा भन्दा यसलाई भर्याङको रूपमा मात्रै परिभाषित गर्ने त्यो दुर्भाग्यपूर्ण स्थिति सिर्जना हुन्छ। त्यसो भएको हुनाले अबको युवा कार्यभार भनेको हिजोका राजनीतिक आन्दोलन तिनीहरूको स्वामित्व ग्रहण गर्दै युवाको त्यो भूमिकालाई, त्यो भूमिकाप्रति होइन पार्टी जीवनमा र राज्यमा पनि अनि युवाको त्यो जुन भूमिका थियो त्यो भूमिकालाई अलिक फरक ढङ्गबाट परिभाषित गरेर अब समृद्धिको अभियानमा अथवा चाहिँ उत्पादनको रचनात्मक आन्दोलनको अभियानमा युवालाई जोड्न जरुरी छ भन्ने हामीलाई लाग्छ।
त्यसो हो भने चाहिँ परशुरामजी, युवाको भूमिका नै प्रश्न नभएको ठाउँमा रहेको छौँ अहिलेसम्म हामी। किनभने झट्ट हेर्दा त युवाहरू केमा प्रयोग भए? नेताहरूलाई चुनाव जिताउनको लागि चुनावको टाइममा प्रयोग भए। परिवर्तनको बेला चाहिँ नेताहरू चाहिँ पछाडि बस्ने अनि युवाहरूलाई चाहिँ इँट लिएर ढुङ्गा मुढा गर्नलाई, टायर बाल्नलाई प्रयोग भए।
अनि युवाहरू कहाँ चाहिँ प्रयोग भयो भने त्यसपछि नेताको घरको वरिपरि, नेताको छेउछाउमा चाहिँ आफ्ना सीमित चाहना र सीमित कुराहरूको लागि चाहिँ भेला भए। त्यसो हो भने त भूमिका प्रष्ट, भूमिकाको बारेमा चाहिँ हामी फरक तरिकाले बहस गर्नुपर्छ।
होइन, यस्तो छ, अब मैले तिनजना साथीहरूको कुरा सुने। वास्तवमा युवा आन्दोलनको चाहिँ दिशा परिवर्तन भएको छ। हिजो हामी चाहिँ एउटा राजनीतिक अधिकारको चाहिँ आन्दोलनमा लामो समय चाहिँ सङ्घर्ष गऱ्यौँ। अब त्यो राजनीतिक उपलब्धिको आन्दोलनहरूमा हामीले चाहिँ विभिन्न चरणका आन्दोलन गर्दाखेरि काहीँ ढुङ्गा मुढा पनि गर्नु पर्यो होला, काहीँ शान्तिपूर्ण आन्दोलन भयो होला, विभिन्न खालका युवा जोस जाँगरको त्यो उत्साह ऊर्जा अनुसारका आन्दोलनहरू भयो होला। आजको अवस्था चाहिँ के हो भन्दा हामीले राजनीतिक उपलब्धिहरू हासिल गरिसक्यौँ। अब हामीले समृद्धिको आन्दोलन गर्नुपर्छ। अब समृद्धिको नेतृत्वको अगुवाई गर्ने नेतृत्व चाहिँ अब युवाले चाहिँ लिनुपर्छ। र हामी सबै हिजो राजनीतिक दलमा चाहिँ विभिन्न आफ्ना आइडियोलोजी थिए र चाहिँ हाम्रो बिचमा चाहिँ प्रतिशोध पनि थियो होला, हाम्रा बिचमा चाहिँ प्रतिस्पर्धा पनि थियो होला। तर अब चाहिँ हामीले राम्रो काममा समृद्धिको अगुवाई गर्ने कुरामा आइपुग्दाखेरि हामी सबै राजनीतिक दलका युवाहरू मिलेर चाहिँ सकारात्मक कामको चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यही हिसाबले हामीले चाहिँ अहिले सबै राजनीतिक दलका युवा नेतृत्वहरूसँग छलफल गरिरहेका छौँ।
त्यही त कहाँनिर मेरो प्रश्न कहाँनिर तपाईँलाई अलिकति बढी जोडले मैले फोकस गरेँ भने 50 लाखभन्दा बढी युवाहरू मुलुक बाहिर छन्। 3 करोडमा 50 लाख जनशक्ति जसले चाहिँ यो देशको भविष्य निर्धारण गर्नेछन् ती युवाहरू यो देशमा छैनन्। न त तिनको चाहिँ हामी प्रतिनिधित्व चयनमा भूमिका देखिराखेका छौँ, न त राष्ट्र निर्माणमा त्यसको भूमिका देखिराखेका छौँ। त्यसको ती युवाहरू 50 लाख युवाहरूको भूमिका एउटा मात्रै कुरामा देखेका छौँ, तिनीहरूको रेमिटेन्समा यहाँ चाहिँ राज्य सञ्चालन गर्ने व्यक्तिहरूले मोज मस्ती गरेर बसेको देखिन्छ।
ठ्याक्कै मैले यही कुरा तपाईँलाई प्रश्न पार्छु।
तर ती युवाहरूले पसिना, खुन र मेहनत गरेर जुन पैसा पठाएका छन् ती पैसाको सदुपयोग गर्ने सवालमा पनि चाहिँ राज्य चुकेको देखिन्छ नि त।
होइन, त्यो मैले त्यही तपाईँलाई कुरा जोड्दै थिएँ। आज हाम्रो मुलुक रेमिटेन्सले चलेको छ। सबभन्दा ठुलो जनशक्ति चाहिँ विदेशी रहेको छ। अघि यहाँले नै भन्नुभयो लगभग 1500देखि 2000 त्यो चाहिँ सरकारको डाटामा भएको, त्योभन्दा बाहेक पनि धेरै चाहिँ विदेशी श्रम बजारमा नेपाली युवा शक्तिहरू बाहिर गइरहेको छ। र त्यो सन्दर्भमा हामीले यहाँ बहस गरिरहँदा, हामी युवाहरूको चाहिँ एउटा अगुवा बसेर यहाँ बहस गरिरहँदा हाम्रो चिन्ताको विषय चाहिँ के हो भने हामीले यहाँ चाहिँ आफ्नै मुलुकमा रोजगारीका अवसरहरू सिर्जना गर्न सकेनौँ। हिजो हामी चाहिँ राजनीतिक उपलब्धिका आन्दोलनमा लाग्यौँ, त्यतातिर हाम्रो ध्यान गएन। हामीले चाहिँ बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, विभिन्न चाहिँ राजनीतिक अधिकारकै उसमा लाग्यौँ र युवाहरूको समृद्धिको लागि, युवाहरूको चाहिँ सुन्दर भविष्य मुलुकमै छ भन्ने दिशातिर हामी नलगेका कारणले आज यो चाहिँ ठुलो शक्ति चाहिँ बाहिर गइरहेको छ। त्यो शक्तिलाई देशभित्रै भित्राएर यहीँ अवसरहरू दिनका लागि अब हामीले नयाँ योजनाहरू बनाउनुपर्छ। यहाँ साथीहरूले भन्नुभयो नयाँ चाहिँ युवाहरूलाई चाहिँ समृद्धिको बाटो देखाइरहँदाखेरि कसरी चाहिँ कहाँ हामी चाहिँ युवाहरूलाई चाहिँ उत्पादनसँग जोड्न सक्छौँ, यहीँ चाहिँ आफ्नै परिवारसँग बसेर चाहिँ शान्तिसित आफ्नो परिवार पाल्ने र आफ्नो देशलाई समृद्ध बनाउने अभियानमा लाग्ने, त्यसको अगुवाई गर्ने नेता बनाउन सक्छौँ, त्यतातिर चाहिँ हाम्रो ध्यान केन्द्रित भएको छ। त्यो हिसाबले हिजो हामीले के गर्यौँ त्यो कुरा त्यति बेलाको सन्दर्भमा त्यो ठिक थियो। अब आज हामीले के गर्ने भन्ने कुरामा हामी बसेर छलफल गरेर योजना बनाएर चाहिँ नेपाली युवाहरूलाई यो पहुँचमा कुनै पनि राजनीतिक दलको चाहिँ एउटा नेता 40 वर्षको एउटा चाहिँ युवा चाहिँ कुनै पनि राजनीतिक दलको चाहिँ प्रमुख हुने त्यो खालको क्षमता, योग्यता, त्यो खालको स्कुलिङ, त्यो खालको चाहिँ उसलाई चाहिँ व्यक्तित्व विकास गर्ने कुरामा हामीले भूमिका खेल्ने र यो मुलुकलाई अब युवाहरूको नेतृत्वमा समृद्धिको नेतृत्व दिने अनि त्यो दिशातिर चाहिँ हामी लागिरहेका छौँ।
त्यसो हो भने चाहिँ नेमजी मलाई भन्नुहोस् त, परिवर्तित समयलाई यदि हामीले आत्मसात गर्ने हो भने युवाहरूको भूमिका पनि परिवर्तन भएको छ र मुद्दाहरू पनि परिवर्तन भएको छ। त्यसो भए युवाहरूको नयाँ एजेन्डा अब चाहिँ कसरी स्थापित गर्ने हामीले?
यस्तो हुन्छ, यो यहाँ चाहिँ जो छलफल भइरहेको छ सबै यहाँ सहायता मित्रहरूले कुरा राखिराख्नु भएको छ। अब हिजो जुन खालका चाहिँ लडाइँहरू भए, परिवर्तनका चाहिँ आन्दोलनहरू भए, खास गरेर चाहिँ हामी तपाईँको राजनीतिक चाहिँ तपाईँको उपलब्धि या चाहिँ अधिकारहरू हासिल गर्नको निम्ति हामी चाहिँ केन्द्रित भयौँ। यद्यपि अहिले पनि त्यो देशको आवश्यकता र समाजको चरित्र अनुसार चाहिँ तपाईँको अरू चाहिँ राजनीतिक चाहिँ अधिकारहरू प्राप्त गर्नको निम्ति चाहिँ आन्दोलनहरू फेरि चाहिँ आवश्यकता पर्ने कुरा त्यो छँदैछ। मलाई के लाग्छ भने हामीले एउटा हदसम्म, एक हदसम्म हामीले एउटा आन्दोलन या राजनीति अधिकार प्राप्त गर्ने कुरा चाहिँ हामीले कम्प्लिट चाहिँ गरेका छौँ। त्यसो भइसकेपछि अहिले चाहिँ हाम्रा अगाडि चाहिँ तपाईँको यो चाहिँ युवाहरूलाई, खास गरी युवाहरूलाई देश निर्माणको योजनामा चाहिँ केन्द्रित गर्ने आवश्यकता टटका रूपमा खड्किएको छ। किनकि यहाँ अघि चर्चा भए जस्तै गरेर हामी दैनिक चाहिँ तपाईँको 1500को दरले जो चाहिँ विदेशिने युवाहरूलाई विदेशी हुनुपर्ने अनि परनिर्भर हुनुपर्ने, के अरे चाहिँ तपाईँको विदेशबाट युवाहरूले पठाएको रेमिटेन्सले चाहिँ देश धान्न पर्ने जुन खालको एउटा दयनीय अवस्था छ, एउटा चिन्ताको विषय बनिरहेको छ। त्यसको निम्ति मलाई के लाग्छ भन्नुहुन्छ भने यसको लागि के अरे राजनीतिक तहबाट या चाहिँ राज्यको संयन्त्रबाट नै एउटा बहस हामीले के सिर्जना गर्न जरुरी छ भने हामीले चाहिँ समृद्धिको चाहिँ योजना निर्माण गर्नको निम्ति, विकास निर्माणको, देशलाई चाहिँ विकासोन्मुखतिर लैजानको निम्ति हामीले चाहिँ त्यस्तो खालको एउटा के अरे चाहिँ राज्यले एउटा खालको चाहिँ नीति निर्माण गर्न सक्छ कि सक्दैन, नीति निर्माण गर्ने र देशलाई पुरै चाहिँ तपाईँको एउटा विकासमा अगाडि बढाउनको निम्ति, समृद्धिमा अगाडि बढाउनको निम्ति चाहिँ अपिल र एउटा आह्वान चाहिँ युवाहरूलाई गर्न सक्छ कि सक्दैन, त्यो एउटा अठोट पहिला राज्यले गर्नुपर्छ। त्यसपछि त्यसका साथसाथै हामीले यदि चाहिँ विदेशमा गएर आफ्नो परिवार छोडेर, आफ्नो चाहिँ सबै श्री सम्पत्ति छोडेर आफ्नो ज्यानलाई चाहिँ तपाईँको हत्केलामा राखेर आखिर उसले चाहिँ आज हो कि भोलि हो भन्ने खालको स्थिति हुन्छ, आखिर चाहिँ तपाईँको विभिन्न कारणवश डेथ उहाँ पनि त हुनसक्छ, त्यसले सबै त्यागेर गएको छ नि। त्यसो भए हुनाले मलाई के लाग्छ भने त्यो कुरालाई अनुभूत गरेको छ उसले उहाँ, र त्यसले चाहिँ आह्वान या अपिल चाहिँ गर्यो भने, राज्यले गर्यो भने, या हामीले एउटा चाहिँ बहस सृष्टि गर्दै अगाडि बढ्यौँ भने सायद देश निर्माणमा चाहिँ युवाहरू पछि बस्छ भन्ने मलाई लाग्दैन।
तपाईँ फोकस गर्दै हुनुहुन्छ राज्यले युवाहरूको महत्त्वलाई नबुझेको हो भन्ने कुराको तपाईँको भनाइ हो त्यसो भए?
हो, बुझेको छैन, त्यति बुझेको छैन, युवाहरूको चाहिँ महत्त्वलाई बुझेको छैन। म एउटा चाहिँ उदाहरण हजुर के अरे यहाँ म राखौँ। जनयुद्धको प्रक्रियाबाट पछि चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि करिब करिब चाहिँ तपाईँको 15,000 चाहिँ जनमुक्ति सेनाहरू ब्यारेकमा बस्यो। मैले त्यतिखेर के कुरा राखेको थिएँ भने 5औँ डिभिजनमा थिएँ म, दस के अरे दबनमा, र त्यतिखेर मैले के भनेको थिएँ भने यो यहाँ बसालेर चाहिँ राज्यको त्यत्तिकै कोष खर्च गर्नुभन्दा, सम्पत्ति खर्च गर्नुभन्दा कमै यसलाई खानाभरि बेहोर दिउँ र बाँकी चाहिँ तपाईँलाई विकास निर्माणको काममा लगाइदिउँ। एउटा बस मैले आन्तरिक रूपले भित्र पनि चलाएको थिएँ, चलायौँ हामीले। त्यो बेला जस्तो मानौँ हामीले पश्चिममा बसेको चाहिँ दशरथपुरमा बसेको जनमुक्ति सेनालाई पूर्वतिर फर्काइदिने, मतलब चाहिँ भोटे चौरदेखि लिएर तपाईँको चाहिँ दाङतिर फर्काइदिने, दाङको चाहिँ तपाईँको यता चाहिँ दबनमा बसेको सेनालाई चाहिँ तपाईँको चाहिँ पश्चिमतिर फर्काइदिने। आखिर त त्यो बाटो कम्प्लिट चाहिँ बन्थ्यो नि त अहिलेसम्म, राज्यको सम्पत्ति चाहिँ त्यतिकै खेर जाँदैन थियो नि। र यो प्रकारको नीति निर्माण गर्ने कुराहरूमा र युवाहरूलाई चाहिँ देश निर्माणकै प्रक्रियामा होम्नेमा चाहिँ त नपुगे अपुग त हो नि।
एक्ज्याक्टली, म यो प्रश्नको उत्तर खोजेँ त्यसो भए। विनोदजी, राष्ट्र निर्माणको कुरा सबै राजनीतिक दलको यो चाहिँ कमन एजेन्डा हो भने चाहिँ युवाहरू पनि चाहिँ यो राष्ट्र निर्माणको विषयमा चाहिँ एक ठाउँमा उभिन नसकेको कटु यथार्थ पनि त हामीसँग छ नि, होइन र?
एकदम एकदम हो। र मूलत हामी कहाँनिर रुमलिएको जस्तो मलाई लाग्छ भनेदेखि नि, नेपालमा यो धेरै वर्षदेखि 7 सालको क्रान्तिदेखि यता नै जहिले पनि हामी सरकार बनाउने र सत्तालाई नै हामीले प्रमुख केन्द्रमा राखेर हाम्रा नेपालका राजनीतिक पार्टीहरूले, राजनीतिक नेताहरूले सोच्ने गरे र नेपालमा राजनीतिक स्थायित्वको कुरो, स्थिरताको कुरो सँगसँगै विकास निर्माणका कुराहरू ओझेलमा परेको अवस्था अहिले पनि छ। हाम्रो प्रत्येक राजनीतिक पार्टीहरू हामी जतिसुकै लुकाउनु खोजे तापनि अहिले पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र भनौँ या अरू मधेस केन्द्रित दलहरू भनौँ, सबैको सोच भनेको खालि चाहिँ सत्तामा जाने मात्र छ। सत्तामा जानेहरूलाई कसरी सत्तामा टिकिरहने भन्ने त्यो चिन्ता छ। सत्तामा नरहेकाहरूलाई यो सत्तालाई गिराएर, अहिलेको सरकारलाई गिराएर कसरी आफू सत्तामा पुग्ने भन्नेमा केन्द्रित छ।
त्यही नै र त्यही यदि राष्ट्र नेताहरू सत्तामा को वरिपरि घुमिराखेको बेलामा चाहिँ युवाहरू चाहिँ त्यहाँ आफ्नो उपस्थिति छैन भने तिनीहरू चाहिँ किन चाहिँ त्यसको वरिपरि घुमिराख्या?
र त्यसको लागि म हजुर त्यही भएर मेरो चाहिँ आग्रह के हो भनेदेखि म जुन बेला 59 सालको प्रतिगमन विरोधी आन्दोलनदेखि करिब करिब चाहिँ संविधान सभाको निर्वाचनसम्म तरुण दलको केन्द्रीय अध्यक्ष रहेँ र त्यस बिचमा त्यस बेलाका प्ररायु सङ्घ, त्यस पछाडि यो हाम्रो चाहिँ युवा सङ्घ, त्यस बेला चाहिँ जनवादी युवा सङ्घ भयो, नेमकिपा निकट नेपाली क्रान्तिकारी युवा सङ्घ भयो, त्यस पछाडि यो सद्भावना पार्टी निकट युवाहरूका बिचमा हाम्रो बिचमा छलफलहरू चल्ने गर्थ्यो। कमसेकम पनि हामीले यो आन्दोलनको बेलामा पार्टीका नेताहरूलाई कमसेकम पनि यो आन्दोलन गर्न चाहिँ सजिलो रहेछ, अहिलेसम्मको हाम्रो अभ्यासमा आन्दोलन गर्न चाहिँ सजिलो हुँदो रहेछ, तर आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई जगेर्ना गरिराख्नका लागि, संरक्षण गरिरहनका लागि चाहिँ गाह्रो रहेछ। र हामीले बारम्बार हाम्रा नेताहरूलाई त्यस बेला प्रतिगमन विरोधी आन्दोलनमा हुँदै गर्दाखेरि पछाडि सात पार्टीको आन्दोलनसँग पनि जोडियो, त्यस बेला पार्टीका त्यस बेला गिरिजा प्रसाद कोइरालादेखि लिएर माधव नेपालजीदेखि लिएर शीर्ष नेताहरूका बिचमा हामी प्रश्न गरेका थियौँ, कि जब जब नेपालका परिवर्तनकामी शक्तिहरू एक ठाउँ उभिएको छ त्यस बेला चाहिँ परिवर्तन भएको छ, आन्दोलनबाट उपलब्धि हामीले हासिल गरेका छौँ। तर जब आन्दोलन सफल भइसके पश्चात यी पार्टीहरू फेरि आफ्नो ठाउँमा आफ्नो कित्तामा फेरि पनि सत्तामै केन्द्रित भएर झगडा गरेको अवस्था छ। त्यस पछाडि आन्दोलनका उपलब्धि गुमेको स्थिति हो। त्यसो भएको हुनाले हामीले त्यस बेलाका युवा सङ्घको नेतृत्व गरेका साथीहरू गोकर्णजी हुनुहुन्थ्यो, त्यस पछाडि राजुजीहरू हुनुहुन्थ्यो, त्यस बेला चाहिँ निमकिपा निकट साथीहरू हुनुहुन्थ्यो, सद्भावना निकट युवा सङ्घका साथीहरू हुनुहुन्थ्यो। हामीले चाहिँ पार्टीका नेताहरूका बिचमा राष्ट्रिय सभागृहमै एउटा प्रोग्रामका बिचमा पनि यो आन्दोलन पछाडि पनि कमसेकम पनि 5 वर्ष एउटा चुनाव दुईवटा चुनावसम्म सबै पार्टीहरू एउटा राष्ट्र निर्माणको एउटा खाका तयार पारेर कमसेकम न्यूनतम समझदारी गरेर अगाडि बढ्ने कि नबढ्ने त्यो प्रश्न हामीले त्यस बेलाका शीर्ष नेताहरूलाई हामीले गरेका थियौँ। तर 62 63को आन्दोलन सफल भयो। आन्दोलनको सफलता सँगसँगै त्यस पछाडि प्रमुख पार्टीका नेताहरू फेरि सत्तामै केन्द्रित भएर यो यता र उति लागे। त्यस पछाडि 63मा सम्पन्न भएको जन आन्दोलन पछाडि पनि फेरि पनि पार्टीहरू खालि चाहिँ सत्तामा केन्द्रित भएर सरकार बनाउने र त्यस पछाडि सत्तामा कसैलाई सत्ताबाट झार्ने कसैलाई सत्ता टिकाइरहने यही द्वन्द्वमा अहिले पनि रमिरहेको छ।
युवालाई पनि सत्ताको मोह कम, युवालाई पनि सत्ताको मोह कम चाहिँ रहेनछ।
यो त्यसैका लागि कमसेकम पनि
त्यसो भए
त्यसैका लागि मेरो आग्रह के हो भने, अझै पनि मेरो आग्रह के हो भनेदेखि जो जो हामी पार्टीगत रूपबाट हामी कुनै काङ्ग्रेसमा हौँला, कोही एमालेमा हौँला, कोही यो माओवादी केन्द्रमा हौँला, कोही चाहिँ अरू पार्टीमा हौँला, कमसेकम पनि सत्तामा जानुभन्दा पनि एउटा देश विकासको एउटा सोच बनाऊ। युवाहरूसँग रहेको जो सृजनात्मक रचनात्मक क्षमता छ त्यो रचनात्मक सृजनात्मक क्षमतालाई पहिचान गरेर उनीहरूलाई पार्टी निर्माणका पक्षमा पनि प्रयोग गरौँ, सँगसँगै देश निर्माणका पक्षमा पनि उनीहरूसँग रहेको क्षमतालाई हामीले किन चाहिँ प्रयोग नगर्ने, त्यसतर्फ हाम्रा पार्टीका नेताहरूको ध्यान गइरहेको अवस्था छैन। म त्यसो भएको हुनाले म अझै पनि आग्रह के गर्न चाहन्छु भनेदेखि प्रत्येक पार्टीका युवा साथीहरू, विशेष त युवा साथीहरूलाई कि पार्टीको नेतृत्वको त्यो जो वरिपरि घुम्नुभन्दा पनि कमसेकम पनि हामीले पनि पार्टीभित्र काङ्ग्रेस निकट युवाहरूले काङ्ग्रेस पार्टीभित्र छलफल चलाउनु पर्यो कि नेपाली कङ्ग्रेसको जो विधान हो, नियमावली हो, पार्टीको जो सोच हो, पार्टीको जो नीति कार्यक्रम हो, पार्टीले घोषणापत्र जारी गरेको छ नि त चुनावमा आइकन पार्टीको विधान त छ त, त्यो विधान र पार्टीको घोषणापत्र अनुसार पार्टीहरू अगाडि बढिरहेका छन् कि छैनन्?
एक्ज्याक्टली मैले तपाईँलाई रोकेर म अगाडि बढेँ। त्यसो हो भने चाहिँ टेकेन्द्रजी सवाल अर्कोतिर गयो, राज्य भर्सेस युवा, राजनीति भर्सेस युवा, विकास भर्सेस युवा अनि युवा भर्सेस युवाको राजनीति नेपालमा देखियो त।
हो, युवाको परिभाषा पनि हिजो एउटा पञ्चायतकालमा कसरी दिइन्थ्यो भने युवा आन्दोलन भनेको प्रतिपक्षीय आन्दोलन भनिन्थ्यो, त्यही नै अहिले स्थापित भयो। तर युवा आन्दोलन प्रतिपक्षीय आन्दोलन मात्रै होइन, प्रतिपक्षीयको बिम्बात्मक रूपमा के हुन्छ भने ध्वंसात्मक बाटो मात्रै हुन्छ त्यो, अर्थात् आन्दोलनमुखी बाटो मात्रै हुन्छ, त्यो होइन। हामीले एउटा राजनीतिक व्यवस्था बदल्नका निम्ति युवाहरू परिचालित भए, तर आजको युगको आवश्यकतालाई एचिभ गर्नको निम्ति हाम्रा भूमिकाहरू बदलिन जरुरी छ। हाम्रा भूमिकाहरू बदलिनु भनेको एउटा निश्चित उद्देश्य हासिल गर्नको निम्ति निर्माण भएका पार्टीहरू, ती पार्टीहरू समयअनुसार बदलिन जरुरी छ। अर्थात् त्यसपछि युवा आन्दोलनको कुरा आउँछ। युवा आन्दोलन पनि आफूलाई समयानुकूल बदल्न सक्छ कि सक्दैन, अर्थात् आफ्नो चरित्रलाई बदल्न सक्छ कि सक्दैन।
हो त तपाईँले यो कुरा गरिरहँदा बियोन्ड the line political पार्टिजको लाइन यदि भातृ सङ्गठन हो भने पार्टीले लिएको निर्णय एक ठाउँमा होला, पार्टीको प्रिन्सिपल गाइडलाइन चाहिँ ती भातृ सङ्गठनले माने पनि यदि राष्ट्र निर्माणको सवाल हो भने, यदि एकत्रित युवाहरूको हक हितको सवाल हो भने, सम्पूर्ण युवाको प्रतिनिधित्वको सवाल हो भने तपाईँहरू beyond the political line, beyond the political पार्टिजको लाइनलाई चाहिँ क्रस गर्न नसक्नु पनि त नेपालको युवाहरूको ठुलो कमजोरी देखियो।
यस हो, यहाँ युवा आन्दोलन क्रिटिकल हुन जरुरी छ। तपाईँ एउटा जेन्युन मुद्दा, एउटा जेन्युन सवाल जब सतहमा आउँछ त्यति बेला युवा आन्दोलन प्रतिपक्षमा हुन पनि जरुरी छ। त्यो राष्ट्र निर्माणको कन्सर्नमा, राष्ट्र निर्माणलाई केन्द्रमा राखेर अथवा आम सवाललाई केन्द्रमा राखेर त्यो हो भने पार्टीको लाइनभन्दा अलिक फरक भएर उभिन पनि सकिन्छ।
स्टेटलाई, राज्यलाई चेक एन्ड ब्यालेन्स गर्ने, खास गरिकन सही ट्र्याकमा चलाउनलाई चेक एन्ड ब्यालेन्स गर्ने भने एउटा ठुलो जमात र एउटा ठुलो चाहिँ अनअफिसियल फोर्स भन्दा पनि होला।
यही हो कि
अब ती फोर्स भनेको त युवा पनि हो नि।
एक्ज्याक्टली हामी हिजो के भइदियो भने हिजो राजनीतिक पार्टीहरूको आदेश पालक पल्टन जस्तो भयो युवा आन्दोलन, युवाहरू त्यो ढङ्गबाट परिचालित भए। तर आजको रचनात्मक आन्दोलनलाई यदि सृष्टि गर्ने हो र राष्ट्रको आवश्यकतालाई एचिभ गर्ने हो भने मैले भन्दैछु फेरि पनि युवा आन्दोलनको चरित्र र त्यसको भूमिका बदलिनुपर्छ। समयले त्यो भूमिकाको माग गरेको छ।
त्यसो हुँदाखेरि हामी हिजोका परम्परागत ट्रेन्ड र टेन्डेन्सीहरूबाट मुक्त हुन सक्छ कि सक्दैन युवा आन्दोलन? प्रश्न यहाँ हो। त्यो हो भने आजको राजनीतिक आवश्यकता के हो, आजको समयले माग गरेको आवश्यकता के हो, त्यो मिसनमा केन्द्रित हुनको निम्ति त युवा आन्दोलनको दिशा पनि परिवर्तन हुनु पर्यो, युवा आन्दोलनको भूमिका पनि परिवर्तन हुनु पर्यो। बल्ल त्यसपछि सुरुवात हुन्छ राष्ट्र निर्माणको एजेन्डामा जेन्युन ढङ्गले युनाइट हुने त्यहाँ आउँछ।
म यो चरणको बहसलाई यहीँ टुङ्गो लगाएर अहिले छोटो व्यावसायिक विश्रामतिर जान्छु। अर्को चरणमा नेपालको युवाहरूको समस्या समाधान र अवसर र चुनौतीको पनि कुरा गरौँला। म अहिले छोटो व्यावसायिक विश्राम लिन चाहन्छु र हामीसँगै रहनुहोला। हामी छोटो व्यावसायिक विश्रामपछि आउनेछौँ। भाइ
कता गयो छलफल, कतातिर गयो, के भइरहेछ?
भाइ हेर्नुहोस्, एउटा सोच बनाएर आइयो, सही ट्र्याकमा गइराखेको छैन जस्तो देखिरहेको छु। के गर्ने के गर्ने भइरहेछ।
यहीँ आउनु भएको थियो हिजो? ए
मलाई क्यु भन, म दिइहाल्छु। यो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि कार्यक्रममा स्वागत छ। हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा चार प्रमुख राजनीतिक दलका युवाहरूसँग बहस गर्दैछौँ र अबको चरणमा हामी कुरा गर्नेछौँ नेपालमा रहेका युवाहरूको समस्या र समाधानको बारेमा। फेरि पनि लागौँ उहाँहरूसँग। यो चरणको बहस सुरु गऱ्यौँ परशुरामजी। अब राजनीतिक कुराहरू गऱ्यौँ होइन, समस्याका कुराहरू गरौँ न। खास गरिकन नेपालका युवाहरूले फेस गरेको च्यालेन्जेस र प्रब्लम्सहरू चाहिँ के के हो, जुन मिनिमम प्रब्लम्सलाई सल्भ गर्यो भने कम्तीमा मिनिमम एकदम न्यूनतम रूपमा चाहिँ युवाहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा, राष्ट्र निर्माणमा, विकास निर्माणमा चाहिँ हामीले थोरै भए पनि आंशिक रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ।
पहिलो समस्या भनेको त हाम्रो मुलुकमा बेरोजगारी समस्या नै हो। एकदमै बेरोजगारी समस्याका कारणले लाखौँ लाख नेपाली युवाहरू विदेशिनु परेको छ। यो सबभन्दा ठुलो दुर्भाग्य हो। यसलाई हामीले कसरी कम गर्न सकिन्छ यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र सबै राजनीतिक दल एक भएर यसको चाहिँ राज्यसँग हामीले चाहिँ यसको समाधान के हो, राज्यले यसलाई कसरी हेरिरहेको छ भनेर हामीले राज्यसँग माग पनि गरिरहेका छौँ, राज्यसँग खबरदारी पनि गरिरहेका छौँ र राज्यलाई हामीले सुझाव पनि दिइरहेका छौँ। र हामीले जबसम्म बेरोजगारी समस्या समाधान गर्न सक्दैनौँ र जबसम्म हामीले राजनीतिक दलका विभिन्न जनसङ्गठनका कार्यकर्ताहरूलाई राजनीतिक आन्दोलनमा मात्रै सहभागी गर्छौँ, उत्पादनको आन्दोलनमा जोड्दैनौँ, समृद्धिको आन्दोलनमा जोड्दैनौँ र हामीले यो राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण शक्तिका रूपमा हामीले चाहिँ यो युवा शक्तिलाई बुझ्न सक्दैनौँ, राज्यले बुझ्न सक्दैन, तबसम्म हाम्रो मुलुकमा सधैँ यस्तै समस्या भइरहन्छन् र लाखौँ लाख नेपाली युवाहरू विदेशी रहन्छन्। यो कुरा हामीले रोक्नका लागि विभिन्न चरणका छलफलहरू हामीले राजनीतिक दलका प्रमुख नेताहरूसँग बसेर गरेका छौँ, विभिन्न उद्योगी व्यवसायीहरूसँग बसेर पनि हामीले गरेका छौँ। हामीले चाहिँ नेपालमा के के गर्न सक्छौँ त युवाहरूलाई आफ्नै मुलुकमा उत्पादनमा जोड्नका लागि, रोजगारीमा जोड्नका लागि, यो समृद्धिमा जोड्नका लागि र विदेशीका युवाहरूलाई पनि नेपालमा ल्याउनका लागि के गर्न सक्छौँ भनेर हामीले धेरै अवसरहरूको खोजी पनि गरिरहेका छौँ। र अहिले हामी यो यहाँसम्म आइपुग्दाखेरि हामीले अब नेपाली युवाहरूलाई हामीले यहीँ केही गर्न सकिन्छ भन्ने सन्देश दिन थालेका छौँ र विभिन्न खाले कार्यक्रमहरू सञ्चालन पनि गरेका छौँ। आधुनिक खालका कृषि खेतीहरू हामीले सञ्चालन गरेका छौँ। आज एकजना युवा बुटोलमा हामी एउटा कार्यक्रममा जाँदा भेटेको थियौँ, एयरपोर्टमा लिन आउनुभयो, उहाँ चाहिँ 1.5 करोडको गाडी चढेर आउनुभयो। अनि उहाँ चाहिँ तरकारी खेती गर्नुहुन्छ, गाई पालन गर्नुभएको छ, सुँगुर पालन गर्नुभएको छ, कुखुरा पालन गर्नुभएको छ। अनि तपाईँ यो गाडी कसरी चाहिँ यसलाई मेन्टेन गरिराख्नु भएको छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने हाम्रै मुलुकमा तरकारी खेती गरेर चाहिँ 1.5 करोडको गाडी चढ्न सकिन्छ भन्ने सन्देश म नेपाली युवाहरूलाई दिन चाहन्छु र विदेशमा गएका युवाहरूलाई म दिन चाहन्छु भनेर उहाँले त्यो कुरा हामीलाई सुनाउनु भयो। हामी चाहिँ एउटा टिम थियौँ, हामीले चाहिँ यसलाई एकदम सकारात्मक रूपमा लियौँ र हामीले यसलाई चाहिँ कसरी चाहिँ हामीले युवाहरूलाई चाहिँ यो क्षेत्रमा लगाउन सकिन्छ भनेर हामीले योजनाहरू बनाइरहेका छौँ।
हो, यहाँनिर त्यो तपाईँले एउटा चाहिँ बेरोजगारी समस्या भनिरहँदा गरिराखेका युवाहरूलाई प्रोत्साहित गर्नको लागि पनि मेकानिजम र यो पनि एउटा समस्या हो म भन्छु।
समस्या हो, समस्या सबभन्दा ठुलो छ। अहिले हामीले 2047 सालदेखि नै के भन्यौँ भने युवाहरूको हक अधिकारका मुद्दा हेर्ने चाहिँ बेग्लै मन्त्रालय चाहियो र युवाहरूको हक अधिकार सुनिश्चित गर्नका लागि, युवाहरूलाई चाहिँ रोजगारीको अवसर दिलाउनका लागि, युवाहरूलाई चाहिँ उत्पादनसँग जोड्नका लागि चाहिँ बेग्लै युवाहरूको चाहिँ के अरे युवा अधिकारसहितको युवा परिषद चाहियो भन्यो। आज युवा मन्त्रालय पनि छ, युवा परिषद पनि छ।
तर त्यो युवा परिषद र युवा मन्त्रालयले प्रभावकारी हिसाबले काम गर्न सकिरहेको छैन।
त्यही त पार्टीको विङ्सको रूपमा बनेर बसेको छ।
आज यो युवा मन्त्रालयमा हेर्नुहोस्, बजेट हेर्नुहोस् न तपाईँ सबभन्दा ठुलो जनशक्ति युवा जनशक्ति सबै विदेशी रहेका छन्, हामीले यहाँ रोजगारी दिन सकेका छैनौँ। तर त्यो मन्त्रालयको बजेट हेर्दाखेरि आँखामा आँसु आउँछ। राज्यले यति अपहेलना गरेको छ, युवाहरूप्रति जति लगानी गर्नुपर्ने हो त्यो गर्न सकेको छैन।
त्यही त अघि मैले चाहिँ टेकेन्द्रजीलाई पनि सोधेको थिएँ, परशुरामजी अघिको सवाल फेरि पनि सोधेँ।
त्यो हिसाबले चाहिँ आज हामीले यो चाहिँ यो सकारात्मक आन्दोलनको रूपमा हामीले यसलाई लानुपर्नेछ।
त्यसो हो भने अब चाहिँ पोलिटिकल एजेन्डालाई छोडेर राज्य भर्सेस युवाको आन्दोलनलाई अगाडि सार्नुहोस् न, आफ्नो अधिकार र युवालाई चाहिँ माथि लगानीको सवालमा चाहिँ आन्दोलन गर्नुपर्ने वा त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ फरक तरिकाको वैचारिक बहस चाहिँ फ्लोरमा ल्याउनु पर्ने बेला हो नि त यो।
होइन, हामीले ठिक यही हिसाबले हामीले अहिले त्यो खालको बहस अगाडि बढाएका छौँ र हामीले के भनिरहेका छौँ भने नेपाली युवाहरूलाई जबसम्म उत्पादनमा जोडिँदैन, विभिन्न खाले विकृति विसङ्गतिहरू, अब यहाँ चाहिँ माओवादीको साथीहरू पनि हुनुहुन्छ, वाइसेलको प्रमुख हुनुहुन्छ, हामीले वास्तवमा भने युवाहरूलाई चाहिँ हिजो हतियार चलाउन सिकायौँ, बम बनाउन सिकायौँ। त्यो कारणले गर्दा बम बनाउन सिकायौँ, शान्ति सम्झौता भयो र ती बम बनाउने युवाहरूलाई हामीले फेरि क्यान्टोनमेन्टमा लगेर राख्यौँ र ती युवाहरूलाई एउटा चाहिँ पढ्नुपर्ने बेला पढ्न किताब कपी दिनुपर्ने बेलामा हामीले चाहिँ बम बारुद बनाउन सिकायौँ, बन्दुक बोकाउन सिकायौँ। त्यो कारणले शान्ति सम्झौता भएपछि अब हामीले चाहिँ यो राज्यले हामीलाई चाहिँ व्यवस्थापन गर्छ भन्ने बेलामा चाहिँ ती नेपाली युवाहरूलाई चाहिँ अयोग्य भनेर राज्यले एउटा अयोग्यको ट्याग लगाइदियो। आज धेरै नेपाली युवाहरू चाहिँ अयोग्यका नाममा डिप्रेसनको शिकार भएका छन्। धेरै साथीहरू कति जेलमा हुनुहुन्छ, धेरै साथीहरू चाहिँ बेरोजगार हुनुहुन्छ, धेरै साथीहरू चाहिँ अहिले बिरामी हुनुहुन्छ। त्यो कारणले गर्दा हाम्रो त्यहाँदेखि चाहिँ हाम्रो युवाहरूको चाहिँ यो मानस पटलमा चाहिँ त्यहाँ चाहिँ गलत छाप बस्यो र हामीले यसलाई सुधार्न अहिले सकिरहेका छैनौँ। अहिले हामी के भनिरहेका छौँ भने सबै नेपाली काङ्ग्रेसका युवाहरू, सबै पार्टीका युवाहरूसँग बसेर हामी छलफल गर्न चाहन्छौँ।
मलाई चाहिँ तपाईँहरूसँग बहस गर्दै गर्दा नेपालमा धेरै आयोगहरूको कुरा सुनिन्छ नि, युवा आयोगको पनि आवश्यकता टड्कारो रूपमा देखिएको हो। अब
युवा आयोग भन्दा पनि जे छ नि आज युवा मन्त्रालय छ, युवा परिषद छ, खेलकुद परिषद छ, यसैले पनि युवाहरूलाई तपाईँलाई उ गर्न सक्छ।
तिनीहरूलाई चाहिँ विगतदेखि तिनीहरूलाई चाहिँ ती खेलकुद परिषद, ती युवा मन्त्रालय, यी यावत कुराहरू विगत लामो समयदेखि हामीले देखिरहँदा नजिकबाट निहाल्दै गर्दा खासै प्रभावकारी नभएको अवस्थामा युवाहरूको समस्या समाधान गर्नको लागि, युवाहरूको प्रब्लम्सहरूलाई सर्ट आउट गर्नको लागि, युवाहरूको ले फेस गर्दै गरेको देशभित्र र बाहिरको समस्यालाई चाहिँ अलग्गै रूपमा प्रभावकारी रूपमा अध्ययन अनुसन्धान र त्यसलाई समाधान गर्नको लागि एउटा त्यस्तो विङ्सको आवश्यकता अब चाहिँ भएको हो मुलुकलाई।
युवा परिषद त्यस्तो पनि मैले भन्न खोजेको होइन। वास्तवमा हामीले के हो भने जे छ त्यसलाई प्रभावकारी हिसाबले चाहिँ हामीले चाहिँ परिचालन गर्न नसकेको। युवा मन्त्रालय अधिकार सम्पन्न छ, तर पनि तपाईँलाई चाहिँ त्यहाँ बजेट छैन। अब यो स्वरोजगार कोष छ, त्यो स्वरोजगार कोषको चरम दुरुपयोग भएको छ, राज्यले त्यसलाई हेरिरहेको छैन। त्यसलाई जहाँ चाहिँ सदुपयोग गर्नुपर्ने, जहाँ प्रयोग गर्नुपर्ने, जसरी परिचालन गर्नुपर्ने हो त्यो हिसाबले परिचालन भएको छैन। त्यो कारणले गर्दा हाम्रो मुलुकमा चाहिँ युवाहरूले चाहिँ अब धेरै क्षेत्रमा चाहिँ हस्तक्षेप गर्नुपर्ने, खबरदारी गर्नुपर्ने र सच्याउन सुधार्न पर्ने धेरै क्षेत्र छ। त्यसमा चाहिँ हामी सबै युवाहरू एक भयौँ भने यो सुध्रिन्छ भन्ने हामीले विश्वास लिएको छौँ।
म त्यसो भए अब गएँ नेमजी, त्यसो भए मलाई अलग फरक तरिकाले बताइदिनुहोस् त। हामी जुन युवाको प्रतिनिधित्व गर्दैछौँ नि, जुन युवाको कुराहरू हामी गर्दैछौँ नि, अहिलेसम्म त ती युवाहरूको हामी चाहिँ प्रब्लम्सको बारेमा त कुरै गरिरहेको छैनौँ। अहिले त केवल हामी आफ्नो मात्रै कुरा गरिराखेका छौँ, मासको त कुरै भएको छैन। कहिलेदेखि थालनी गर्ने ती तमाम 50 लाख युवाको समस्याको बारेमा चिन्तन गर्नलाई अनि त्यसको समस्यालाई समाधान गर्नको लागि अनि ती समाधान भएका विषयवस्तुहरूलाई पुनः नहुन दिनको लागि एउटा सिस्टमको चाहिँ कहिले व्यवस्था गर्ने?
ठिकै हो। अब यो समस्याहरूको बारेमा त थुप्रै छलफल भएको छ, सबैले कुरा गरेर राखिरहेको छौँ हामीले। अब मलाई कस्तो लाग्छ भन्नुहुन्छ भनेदेखिमा चाहिँ हिजो जुन खालले हामीले एउटा पोलिटिक्ससम्म मात्रै हामी केन्द्रित भयौँ नि, अब त्यसो हुँदाखेरि पोलिटिक्समा केन्द्रित हुँदाखेरि पनि हामीलाई कहाँ लाग्यो भन्नुहुन्छ भने अब एउटा अहिलेसम्म जे जति आन्दोलनहरूबाट उपलब्धि हासिल गर्ने सवालमा युवाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुने कुरा र खेल्ने कुरा त त्यो चाहिँ अब इतिहास सिद्ध छ, इतिहासले चाहिँ त्यो जगजाहेरकै कुरा भयो। तर मलाई कस्तो लाग्छ भने अहिले चाहिँ राजनीतिमा पनि र तपाईँको देश निर्माणको कुरामा पनि मलाई समस्या कहाँनिर लाग्छ भने हामी परनिर्भरताको कुरा आयो होइन। हामी अब यो सिङ्गो चाहिँ तपाईँको पोलिटिक्समा चाहिँ नेपालको पोलिटिक्समा पनि हामी यो निर्णय गरेर राष्ट्र निर्माणको निम्ति यसो यो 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 पोलिसी निर्माण गरेर अगाडि जाउँ भन्दाखेरि पनि तपाईँको पोलिटिक्स लेभलमा एउटा त्यो चाहिँ तपाईँ पोलिसी निर्माण गर्ने सवालमा पनि त्यो के अरे चाहिँ तपाईँ राजनीतिक दलहरू पनि एक ठाउँमा चाहिँ नआइरहेको समस्या देख्छु म। दोस्रो कुरा चाहिँ नेपालका समग्र युवाहरूको सन्दर्भमा जुन खालको एउटा समस्याहरू चाहिँ समस्यालाई चाहिँ हल गर्ने उपायहरूको बारेमा पनि सबै युवा सङ्गठनहरू, सबै राजनीतिक दलहरू सम्बद्ध चाहिँ सबै युवा सङ्गठनहरू एउटा चाहिँ साझा फोरमको रूपमा चाहिँ साझा चाहिँ तपाईँको एउटा मञ्चको रूपमा चाहिँ तपाईँको छलफल गर्ने एउटा तपाईँको एउटा संस्थाको एउटा चाहिँ आवश्यकता हो कि भन्ने लाग्छ। किनकि केन्द्रीकृत भएर चाहिँ छलफल गर्नुपर्ने अब जरुरी देखियो। र यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने अब युवाहरूले मतलब चाहिँ हामी यतातिर आउँदाखेरि राजनीति चाहिँ गर्ने अगाडि लिडरसिपमा चाहिँ जो जो हुन्छ त्यसैले चाहिँ जे जे भन्छ त्यही चाहिँ गर्दै जाने हो कि भन्ने खालको चाहिँ संस्कार बस्न लाग्यो कि त्यो संस्कार तोडिदिनुपर्छ भन्ने लाग्छ। त्यसो तोड्नको निम्ति के हो भने एउटा चाहिँ सबै युवा सङ्गठनहरूको एउटा चाहिँ सञ्जाल, एउटा चाहिँ संस्था, एउटा कुनै चाहिँ साझा मञ्च खडा गरेर हामीले विचार निर्माणको कुरा होस्, राष्ट्र निर्माणको कुरा होस्, विकास निर्माणको कुरा होस्, हरेक क्षेत्रमा चाहिँ तपाईँको एउटा बहसको एउटा चाहिँ साझा एउटा विचार निर्माणको बहस पनि चलाउँदै गर्नुपर्छ। र अर्को चाहिँ हामीले हाम्रो पार्टीमा पनि, हाम्रा आफ्ना पार्टीमा पनि त्यो बहस चाहिँ चलाउनुपर्छ। त्यो बहस चलाइराखेका छौँ, हामीले पनि चलाइराखेका छौँ। यो पुरा कस्तो खालको भन्नुहुन्छ भने यो हल गर्ने एउटा संस्थाहरू राज्यले एउटा संयन्त्र त बनाइदिएको छ होइन, बनाइदिएको छ चाहिँ खेलकुद मन्त्रालयको कुरा, परिषदको कुरा छ। तर यो यसको भूमिका, यसको क्षेत्राधिकार, यसको काम कर्तव्य र यसलाई चाहिँ तपाईँको अलि यसको दायरा फराकिलो गर्ने जरुरी देख्छु कि म। त्यो परम्परा खालको चाहिँ भयो कि जे चाहिँ पहिलेदेखि उहिले तपाईँ अहिले परिवर्तन भएको हामी यहाँसम्म त आइपुगेका छौँ, तैपनि यो युवा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय पञ्चायतकालदेखि हुँदै आएछ, त्यो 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 त्यही छ। त्यसको चाहिँ तपाईँ काम कर्तव्य हामी परिवर्तित समय स्थितिमा आइसकेपछि पनि
मेरो यहीँनिर फेरि चाहिँ तपाईँसँग मेरो प्रश्न के हो भने युवाहरू अहिले पनि अरूको निर्देशनमा, अरूको निर्देशमा, अरूको बोली सापटी लिएर बोलिराख्ने वा आफ्नो चिन्तन शैली र आफ्नो विवेकले विवेक प्रयोग गरेर बोल्न थाल्ने
त्यो त चाहिँ तपाईँको आफ्नो विवेकै प्रयोग गरेर बोल्नुपर्छ र त्यो निर्माण गर्नुपर्छ होइन।
गरेको देखिन्न। अरूको भाषा सापटी लिने, अरूले निर्देश गरेको कुरा बोल्ने, अरूले सिकाइदिएको कुरा मात्रै स्वविवेक प्रयोग गरेर जुन दिन नेपालका युवाहरू, तपाईँहरू जस्ता चाहिँ नेतृत्व गर्ने युवाहरूले चाहिँ आफ्ना लाइनका साथीहरूलाई र खुलस्त रूपमा चाहिँ बियोन्ड the line तपाईँहरू जुन दिन क्रस गर्नुहुन्छ, मलाई लाग्छ त्यो दिन चाहिँ तपाईँहरूको युवा आन्दोलनको अर्को भर्याङ चाहिँ सुरु हुन्छ भन्ने जस्तो लाग्छ।
त्यही त त्यो कुरा त होइन।
त्यसो हो भने चाहिँ विनोदजी मलाई भनिदिनुहोस् त, युवाहरूको हामीले विभिन्न परिवेशका बारेमा चाहिँ कुरा गरिरहँदा नेपालमा अहिले टड्कारो रूपमा देखिएको एउटा अर्को समस्या छन्, 50 लाख युवाहरू बाहिर छन्, तिनीहरू चाहिँ बालिग युवाहरू हुन्, तिनीहरू मतदान गर्ने अधिकार राख्दछन्, त्यही भएर विदेश गएका छन्। तर कुनै पनि युवा संस्थाको वा युवा मन्त्रालयको वा राज्य पक्षबाट तिनीहरूको रेमिटेन्स चाहिँ एकदमै मिठो गरी चाहिँ भाषणमा चाहिँ भन्ने, हामीहरू युवाहरूलाई हामीलाई रेमिटेन्स दिएका छन्, तर ती युवाहरूको मतदानलाई चाहिँ नजरअन्दाज गरेको देखिन्न। हामी प्रविधि युगको कल्पना गर्ने हो भने चाहिँ मलाई लाग्दैन यदि व्यवस्थापन गर्ने हो भने ती 50 लाख युवाहरूलाई नेपालको राजनीतिक परिवर्तनलाई उनीहरूको चाहिँ श्रेय दिने हो भने उनीहरूलाई मतदान गर्ने अधिकारबाट वञ्चित गराइएको छ, तिनीहरूलाई सहभागी गराउनु पर्दछ भने एजेन्डा अहिलेसम्म कुनै राजनीतिक दलको किन नभएको?
सबभन्दा पहिले त मलाई के लाग्छ भनेदेखि हामीले युवाका सन्दर्भमा हामीले कुरा गर्दैछौँ यदि भनेदेखि पर युवाका समस्याहरूका बारे समस्याको हामीले पहिचान गर्नु जरुरी छ।
एक्ज्याक्टली।
त्यसका लागि सबभन्दा पहिलो कुरो के हो भनेदेखि हामी लोक कल्याणकारी राज्यको हामी परिकल्पना गर्दै गर्दाखेरि एउटा युवा एउटा उमेरले जब युवा अवस्थामा पुग्छ त्यस पछाडि उसको शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर उसको चाहिँ सर्वाङ्गीण विकासका लागि, उसको चाहिँ व्यक्तित्व विकासका लागि, उसको चाहिँ उसमा नेतृत्व विकासका लागि सम्पूर्ण अवसरहरू राज्यले उपलब्ध गराइदिनुका लागि एउटा वातावरण सिर्जना गरिदिनु पर्ने जस्तो लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, अब कतिपय व्यक्तिहरू, प्रत्येक व्यक्तिसँग भिन्न भिन्न खालका क्षमताहरू छन्, प्रत्येक युवासँग भिन्न भिन्न खालका क्षमताहरू छन्, उनीहरूसँग भिन्न भिन्न खालका चाहिँ रचनात्मक सृजनात्मक क्षमताहरू छन्। त्यो रचनात्मक सृजनात्मक क्षमताको पहिचान राज्यले गर्न जरुरी छ। र सँगसँगै कोही त्यसमा पढेर कोही चाहिँ इन्जिनियरिङ पढ्लान्, इन्जिनियरिङमा चाहिँ उसले राम्रो स्थिति, राम्रो पोजिसन उसले बनाउला, कोही चाहिँ शिक्षा क्षेत्रमा लागेर यो के डक्टर बन्लान्, कोही चाहिँ विभिन्न व्यवसायमा संलग्न होलान् युवाहरू। सँगसँगै कतिपय व्यक्तिहरू खेलाडी बन्न जालान्। नेपालमा जो यो खेलाडीहरू छन्, खेलाडीहरूलाई पनि व्यावसायिक रूपबाट खेलाडी उत्पादन गर्ने र क्षमतावान खेलाडीहरूलाई राज्यले सहयोग गर्ने खालको त्यो नीति पनि ल्याएको अवस्था छैन। भर्खरै हाम्रो परशुरामजीले भने जस्तै नेपालमा खेलकुद मन्त्रालय पनि छ, युवा परिषद पनि छ, तर त्यो युवा परिषद र खेलकुद मन्त्रालय चलायमान भएको अवस्था छैन। र त्यसमा पनि सुरुमा अघि चर्चा गरे जस्तै हामी सम्पूर्ण युवाहरू खालि हाम्रो ध्यान, हाम्रो मथिङ्गल भनेको राजनीतिमै केन्द्रित छ। हामी युवा भनाउँदाहरू पनि पार्टीभित्रको कुनै कुनै नेताको पक्षमा विपक्षमा हामी प्रयोग भएको अवस्था छ। सबभन्दा पहिले मलाई के लाग्छ भने हामी युवा भनाउँदाहरू आफ्नो पार्टीको जो विधान छ, पार्टीको घोषणापत्र छ, त्यसअनुसार पार्टी फङ्सन भइरहेको छ कि छैन, पार्टी नेतृत्व लागिरहेको छ कि छैन, त्यसतर्फ मैले त्यसैमा म जोड्न चाहन्छु।
हो, तपाईँलाई मैले अघि पनि प्रश्न गरेँ, यो राजनीति विषयवस्तु बढी गऱ्यौँ हामी, राजनीति विषयवस्तु छोडेर सामाजिक, आर्थिक र राष्ट्र निर्माणका विषयवस्तुहरूलाई प्राथमिकता र युवालाई राष्ट्र निर्माणमा सहभागी गराउने सवालमा चाहिँ तपाईँहरूको एजेन्डाहरू चाहिँ फ्लोरमा आउनु पर्यो।
त्यसैका लागि मैले के भन्दैछु भनेदेखि अझै पनि एउटा यो समग्रमा युवाका समस्याहरूको बारेमा कुरा गरेँ, सँगसँगै युवा उमेरका व्यक्तिहरू जो पढेका छन् त रोजगारी पाइरहेको छैन, कतिपय जान सक्नेहरू त केही पैसा खर्च गर्न सक्नेहरू त विदेशी होलान्, 1500को दरमा एभरेजमा 1500को दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गए होलान्, खुल्ला बोर्डर छ, कति त पैदल हिँडेर पनि भारतमा कता कति पुगे होलान्। र त्यसबाहेक पनि जोसँग पैसा र त्यो क्षमता छैन, बाहिर जाने क्षमता छैन, ती व्यक्तिहरू डिप्रेसनको शिकार भएका छन्, लागु औषधका दुर्व्यसनी भएका छन्, जुवा तास रन्डीबाजीदेखि लिएर यस्ता विकृतिहरूमा रुमलिरहेको अवस्था पनि छ। यसतर्फ हामी युवाहरूको या राज्यले चाहिँ त्यसतर्फ त्यो विकृतिहरू विसङ्गतिहरूको अन्त गर्नका लागि के कार्यक्रमहरू ल्याउने कि नल्याउने, खालि त्यो राज्यले केही कुराहरू केही बजेटहरू छुट्याएका होलान्, त्यसतर्फ हामी राजनीतिक पार्टीका युवाहरू पनि बढी राजनीतितर्फ मात्र केन्द्रित भयौँ कि यो सामाजिक जो पक्ष छ, यहाँ देखिएका युवाहरूमा देखिएका विकृति विसङ्गतिहरू छन्, ती विकृति विसङ्गतिहरू अन्त गर्नका लागि हाम्रा युवा सङ्घहरूले हामीले के कार्यक्रम ल्यायौँ त? राज्यले त ल्याएन ल्याएन, कमसेकम पनि हामी सबै, मैले अगाडि पनि चर्चा गरेँ कि नेपालका जति पनि राजनीतिक पार्टीका युवाहरू छन्, युवाहरूका समस्याका बारेमा हामीले समस्याको पहिचान गरेर हामीले गर्न सक्ने काम त हामीले गर्नु पऱ्यो नि त होइन। जुवा तासदेखि लिएर रन्डीबाजीदेखि लिएर लागु औषधको दुर्व्यसनीको अन्त गर्नका लागि र समाजमा देखिएका छाउपडी प्रथाको कुरा चल्यो होइन, युवा उमेरमै भएका कुप्रथाहरू हुन्, यहाँ भएका कुरीति कुप्रथा कुसंस्कारका विरुद्धमा पनि हामीले युवाहरूलाई परिचालन गर्ने कि नगर्ने, परिचालन गर्नका लागि राज्यले युवाहरूलाई प्रोत्साहित गर्ने कि नगर्ने, प्रश्न यतापट्टि छ। र मैले जो
मैले तपाईँलाई म अन्त्यतिर आएको छु, म लास्ट राउन्डमा आइपुगेको छु होइन।
निर्वाचनका सन्दर्भमा तपाईँले जहाँसम्म भन्नुभयो, अहिले यो प्रविधिको यो युगमा कमसेकम पनि सकिन्छ भनेदेखि त विदेश नेपालमै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ राज्य लाग्नु पर्यो। नेपालमा अनन्त सम्भावना भएको देश छ, जलस्रोतको त्यत्रो सम्भावना छ, कृषिको सम्भावना छ, यहाँ पर्यटनको सम्भावना छ। यो यावत सम्भावनाहरूको खोजी गरेर ती विदेशीका युवाहरूलाई नेपालमै बसेर आफूसँग रहेको क्षमता र उनीहरूसँग रहेको जो रचनात्मक सृजनात्मक क्षमता छ, त्यो रचनात्मक सृजनात्मक क्षमतालाई यहीँ नै उपयोग गर्ने वातावरण, रोजगारी यहीँ रोजगार हुने त्यो वातावरण राज्यले सिर्जना गर्नेतर्फ राज्य गम्भीर भएर लाग्नु पर्यो। खालि राजनीतिमा खालि प्रधानमन्त्री बन्ने, सत्तामा कसलाई को बस्ने कसलाई विस्थापित गर्ने भन्दा पनि स्थापित र विस्थापितको खेलमै देश रुमलिरहेको अवस्था छ, यसको अन्त हुनुपर्छ भन्छु।
मैले तपाईँलाई धन्यवाद दिएँ। म अन्त्यतिर आइपुगेको छु, तपाईँहरूको कमिटमेन्ट लिनुपर्ने भएको छ।
हजुर।
त्यसो भए चाहिँ टेकेन्द्रजी, यी त समस्याहरू भए, अन्तिमको राउन्डमा छौँ हामी। अब यसलाई फरक तरिकाले नेपालको युवा आन्दोलनलाई अगाडि बढाउनु पर्ने हो भने 1 2 3 गरिकन चाहिँ मलाई भनिदिनुहोस् के के गर्नुपर्दछ।
अहिलेसम्मको छलफलको सारमा आउँदा मलाई के लाग्छ भने कुनै पनि राजनीतिक पार्टीहरू स्थापना हुने भनेको निश्चित लक्ष्य हासिल गर्नका निम्ति हो। त्यो लक्ष्य हासिल गर्ने एउटा औजारहरू हुन् राजनीतिक पार्टीहरू भनेका। आजको हाम्रो लक्ष्य के हो त? आजको हामीले लक्ष्य निर्धारण गर्न सकिन्छ। यहाँले भन्नुभएको जस्तै युवाहरूको समस्या आज समृद्धिको सपनासँग जोडिएको छ। त्यो समृद्धिको त्यो टार्गेटलाई एचिभ गर्नको निम्ति हामीले त्यही ढङ्गको सङ्गठन, त्यही ढङ्गको विचार, त्यहीसँगको प्रणाली, हामीले त्यो वेमा हामी गएनौँ भने आजका युवाहरूको समस्या समाधान हामी गर्न सक्दैनौँ। त्यसो भए हुनाले मलाई खुसी पनि लागेको छ, हामीले समृद्धिको आवश्यकतालाई, समृद्धिको एजेन्डालाई आजको राष्ट्रको एजेन्डा हो भन्दै गर्दा हामीले त्यही ढङ्गको नीति, त्यही ढङ्गको कार्यक्रम र त्यही ढङ्गको संस्कार सहितको हामीले राजनीतिक पार्टीहरू निर्माण गरेर जाने कुरामा हामी तदारुकताका साथ हामी लाग्यौँ कि लागेनौँ। मलाई यस मानेमा खुसी लागेको छ, साथीहरूले पनि भन्नुभयो समृद्धिको कुरा आजको प्रमुख कुरा हो भनेर भन्नुभयो। हामीले त त्यो कार्यक्रम, नीति र कार्यक्रम नै त्यही लिएर हामी अगाडि बढिरहेका छौँ भन्दा आजका युवाहरूका समस्याहरू मूर्तिकरण त्यसरी भइरहेका छन्, त्यो समृद्धिको सपनासँग जोडिएका छन्। त्यसो भएको हुनाले आज हामीले समृद्धि हासिल गर्ने हो भने आजको युवाहरूलाई हामीले सामाजिक अभियानमा जोड्न जरुरी छ। हिजोको राजनीतिक आन्दोलनबाट मुक्त गरेर, मैले यसको तात्पर्य निरपेक्ष सामाजिक अभियान भनेको होइन, राजनीतिसँग अनुन्यासित रूपमा जोडिएर सामाजिक अभियानलाई जोडेर लैजाने। आज थुप्रै यस्ता मुद्दाहरू छन् जो समाजमा ती मुद्दाहरूलाई जबरजस्त ढङ्गबाट हामीले उठाउनु परेको छ, तर हामीले निरपेक्ष राजनीतिको जुन त्यो राजनीतिक संस्कार छ अथवा पार्टी संस्कार छ त्योबाट मुक्त हुन हामी सकिरहेका छैनौँ। युवा आन्दोलनलाई सृजनशील ढङ्गले अगाडि बढाउन सकिरहेका छौँ। त्यसो भएको हुनाले सामाजिक अभियान सञ्चालन गर्ने र ती सामाजिक अभियानको जगमा हामीले युवा आन्दोलनलाई फरक पहिचानका साथ अगाडि बढाउन सकियो भने आजको युवाहरूको विकराल समस्या हामीले हेऱ्यौँ, पचासौँ लाख युवाहरू कुल्ली र दरबान बन्नको निम्ति चाहिँ खाडी मुलुकहरूमा छन् भने यो राष्ट्रको विकास हुन सक्छ? एउटा दक्ष जनशक्ति हाम्रो पलायन भइरहेको छ भने यसलाई कसरी रोक्ने हो? यसलाई रोक्नको निम्ति युवा मैत्री नीति राज्यले तय गर्ने, त्यसपछि लगानी मैत्री वातावरण निर्माण गर्ने। हामीसँग लगानी मैत्री वातावरण छैन। थुप्रै युवाहरू आज रेमिटेन्स नेपालभित्र रहेको छ, तर कुनै एउटा त्यो लगानीको चाहिँ विश्वासको वातावरण सिर्जना भइरहेको छैन। यो के कारणले हो भने हामी जुन सत्ता राजनीतिको दाउपेचमा अहिले पनि जसरी हामी चाहिँ त्यो त्यहाँभित्र फसिरहेका छौँ, त्यसले आजको हामीले टार्गेटको अवरोध त्यसले सिर्जना गरिरहेको छ। त्यसो भएको हुनाले हामीले हिजोको राजनीतिक संस्कारबाट मुक्त हुने, नयाँ ढङ्गबाट हामीले हाम्रा सङ्गठनात्मक प्रणालीहरू, हाम्रो राजनीतिक आन्दोलन, हाम्रो दिशालाई नयाँ ढङ्गबाट हामीले यदि सोझ्यायौँ भने आजको युवा आन्दोलन पनि ठिक ढङ्गले जान्छ र युवाहरूका समस्यालाई पनि हामीले केन्द्रीकृत ढङ्गले त्यसलाई हल गर्न सक्छौँ।
धन्यवाद। म तपाईँलाई एक एक मिनटको समय उपलब्ध गराउन सक्छु। परशुरामजी, एक मिनटमा असोज 22 गते तपाईँहरूले चाहिँ अब तपाईँहरूको राष्ट्रिय महाधिवेशन पनि बोलाउँदै हुनुहुन्छ, लगभग बोलाउनु भएको छ। तपाईँहरूको नयाँ एजेन्डा सहितको महाधिवेशन चाहिँ फरक परिवेशसँग र फरक सन्दर्भलाई लिएर चाहिँ एजेन्डा के तय गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। हामीले युवा सङ्घ नेपालको 9औं राष्ट्रिय महाधिवेशन असोजको 22 देखि 24 काठमाडौँमै गर्दैछौँ र हामीले अहिले जे विषयमा छलफल गरिरहेका छौँ, हामीले आजका युवाहरूका समस्या के हुन्, युवाका मागहरू के हुन्, यो राष्ट्रको आवश्यकता के हो, त्यो हेरिकन हामीले चाहिँ एजेन्डाहरू बनाउँदैछौँ। र अब अहिलेको मूल एजेन्डा भनेको चाहिँ युवाहरूलाई कसरी विदेशीका युवाहरूलाई मुलुकमै चाहिँ ल्याउन सकिन्छ र रोजगारीमा जोड्न सकिन्छ। र हामीले पटक पटक भन्यौँ, अघि यहाँले निर्वाचन आयोगको कुरा के अरे निर्वाचनमा मताधिकारको कुरा गर्नुभयो, हामीले पटक पटक निर्वाचन आयोगमा डेलिगेसन गयौँ, हामीले राज्यलाई ध्यानाकर्षण गरायौँ, 16 वर्ष पुगेका युवाहरूलाई मताधिकार दिनुपर्छ र लाखौँ विदेशीका युवाहरूलाई ई भोटिङबाट मताधिकार पाउनुपर्छ भनेर हामीले पटक पटक आन्दोलन पनि गऱ्यौँ, तर यसको सुनवाई भएको छैन। त्यस्तै समृद्धिका नारा कोरिरहँदा, समृद्धिको कल्पना गरिरहँदा हामी युवाहरू चाहिँ सबै राजनीतिक दलका युवाहरू चाहिँ युवाहरूको भविष्यको कल्पना गरेर हामीले एजेन्डा बनाइरहने, तर राज्यले चाहिँ व्यवस्था गर्ने, त्यो कारणले गर्दाखेरि आज नेपाली युवाहरू डिप्रेसनमा गएका छन्। त ती नेपाली युवाहरूलाई सच्याउनका लागि हामीले सबभन्दा पहिला त संसारको चाहिँ समृद्धिको अगुवाई गर्ने भन्नुहोस्, राजनीतिक अगुवाई गर्नुहोस्, जुनसुकै विकासको नेतृत्व गर्ने भन्नुहोस्, राजनीतिक बेगर गर्न सकिँदैन।
त्यसको लागि चाहिँ समग्र राजनीतिक दलसँग आबद्ध रहेका युवाहरू चाहिँ एक ठाउँमा उभिनु आवश्यक छ।
सबै नीतिको मूल नीति भनेको राजनीतिक हो। त्यस कारण राजनीतिक नेतृत्वलाई सबै कुरो टुङ्ग्याउने भएको हुनाले हामीले सबभन्दा पहिला त यो राजनीतिलाई ठिक गर्नुपर्छ। यो राजनीतिलाई ठिक गर्नका लागि नेपाली युवाहरू एक हुनुपर्छ र विदेशीका युवाहरूलाई मुलुकमै चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ र यसलाई हामीले व्यवस्थित रूपमा चाहिँ आर्थिक एजेन्डाका रूपमा अगाडि सारेर हामीले यो विषयलाई टुङ्ग्याउनुपर्छ। त्यो गर्न सक्यौँ भने मात्रै अनि चाहिँ यो मुलुकको समृद्धि हुन्छ। आज विभिन्न चाहिँ अवसरहरू चाहिँ हाम्रो मुलुकमा छ। विदेशीहरू अघि यहाँले भन्नुभयो गुन्द्रुक खानका लागि, यहाँका चाहिँ पहाडहरू हेर्नका लागि, हिमाल हेर्नका लागि विदेशीहरू चाहिँ डलर खर्च गरेर आउन सक्छन्, तर त्यसको चाहिँ हामीले व्यवस्थित हिसाबले योजना बनाएर चाहिँ त्यसलाई निर्माण गर्न सकिरहेका छौँ। बाटोघाटो त्यो हिसाबले व्यवस्थित गर्न सकिरहेका छैनौँ। हामीले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ थुप्रै पर्यटकीय स्थलहरू छन्, कृषिका ठुल्ठुला अवसरहरू छन्, त्यसलाई व्यवस्थित राज्यले गर्न सकेको छैन। राज्य साँच्चै 9 महिना एउटा सरकार चाहिँ एउटा गठबन्धनको सरकार 9 महिना बन्छ, त्यो 9 महिनामा चाहिँ कुनै विषय पनि गम्भीर रूपमा अध्ययन गर्न पनि भ्याउँदैन, त्यतिखेर त्यो सरकार चाहिँ फेरि चेन्ज हुन्छ। त्यो हिसाबले गर्दा यो अस्थिरताको बिचमा चाहिँ हामीले जतिसुकै युवाहरूका हक अधिकारका नाराहरू घन्काए पनि, हामीले युवाहरूलाई समृद्धिको कुरा गरे पनि, हामीले जबसम्म स्थिर सरकार हुँदैन, जबसम्म एउटै राजनीतिक दलको चाहिँ 5 वर्ष सरकार सञ्चालन गर्न सक्दैन, तबसम्म हामीले जतिसुकै कोसिस गरे पनि केही हुन सक्दैन। त्यस कारणले हामीले अब चाहिँ स्थायी सरकारको कल्पनासहित नेपाली जनताले जुनसुकै पार्टीलाई, हिजो काङ्ग्रेसलाई ठुलो बनाए, माओवादीलाई ठुलो बनाए, एमालेलाई ठुलो बनाए, अहिले चाहिँ स्थानीय तहको निर्वाचन हुँदा नेकपा एमालेलाई पहिलो पार्टी बनाउन नेपाली जनताहरूको पहिलो र दोस्रो चरणको निर्वाचन त्यो देखिएको छ।
मैले तपाईँलाई धन्यवाद। समय सिद्धिएको छ। म
त्यो देखिएकोले के सङ्केत गरिरहेको छ भने अब चाहिँ कुनै एउटा राजनीतिक दलको चाहिँ एकलौटी सरकार हुन्छ र यो मुलुकलाई निकास दिन्छ कि समृद्धको नेतृत्व गर्छ कि भन्ने आशा चाहिँ नेपाली जनतामा पलाएको छ।
मैले तपाईँलाई धन्यवाद दिएँ परशुरामजी।
त्यो कारणले गर्दाखेरि हामी आशा गरौँ, हामी राम्रै गर्छौँ।
त्यसो भए नेउजी, तपाईँहरूको पनि चाहिँ भाद्र 2 र 3 गतेदेखि चाहिँ तपाईँहरू सम्मेलन बोलाउनु, राष्ट्रिय सम्मेलन बोलाउनु भएको छ। नयाँ केही दिनुहुन्छ वा पुरानै ढर्राको त्यही वाइसिएल हेर्न पाउँछौँ हामी, जुन चाहिँ निरन्तरता चाहिँ फेरि तपाईँहरूले दिनुहुन्छ?
हामी चाहिँ यो एकताको दोस्रो राष्ट्रिय सम्मेलन भदौ 2 र 3 गते काठमाडौँमा गर्दैछौँ। पहिलो कुरा त यो के अरे चाहिँ यो पार्टी या चाहिँ हाम्रो चाहिँ माओवादी जनयुद्ध आन्दोलनबाट टुटफुट र चाहिँ तपाईँको विभाजन जो पैदा भयो, त्यो विभाजनबाट पैदा भइसके अब करिब 1.5 वर्ष पहिलेदेखि एउटा अभियान थालनी भएको छ। होइन, सबै क्रान्तिकारीहरूलाई एक ठाउँमा चाहिँ ल्याउने एउटा अभियान हाम्रो अध्यक्ष कामरेडले चाहिँ त्यसो चलाइराख्नु भएको छ, त्यसको अगुवाई गरिराख्नु भएको छ। त्यसो भएको हुनाले हामी गएको लगभग 1.5 वर्ष पहिले हामीले चाहिँ 10वटा माओवादी घटकहरूका बिचमा चाहिँ एकता सम्पन्न भएको छ र त्यो एकतामा सबै घटकहरूबाट चाहिँ आएका युवा सङ्गठनहरूको बिचमा चाहिँ हामीले माघमा चाहिँ गएको माघमा हामीले चाहिँ एकता बैठकद्वारा त्यसलाई चाहिँ एकता प्रक्रिया टुङ्ग्यायौँ र अब एकता महाधिवेशनको प्रक्रियाद्वारा एउटा युनिटीमा चाहिँ लग्ने अभियान चाहिँ हामी अब सम्पन्न गर्दैछौँ। त्यसो भइसकेपछि अहिले हामी दुई तिनवटा कुरा चाहिँ त्यसमा केन्द्रित गर्दैछौँ। एउटा त यहाँ जो बहस चल्यो, हामी चाहिँ एउटा बहस सबै सङ्गठनका बिचमा चाहिँ एउटा बहस युवाहरूका बिचमा चाहिँ जो चलिरहेको छ, अब राजनीतिमा या चाहिँ तपाईँको देश निर्माण, विकास निर्माण, सामाजिक सांस्कृतिक यी सबै परिवर्तनको निम्ति चाहिँ या तपाईँको रोजगारी सृष्टि गरेर युवाहरूका समस्याहरूको बारेमा जो चर्चा गरिरहेका छौँ, यो पहिलो कुरा चाहिँ हामीले हाम्रो पार्टीभित्रबाट हामीले एउटा खालको बहसको एउटा थालनी गर्दैछौँ। युवा सङ्गठनको यो परिभाषा, युवा सङ्गठनको काम कर्तव्य होइन, यसको क्षेत्राधिकार, यो जो एउटा चाहिँ परम्परागत शैलीको जस्तो चाहिँ बन्न गएको छ, यसलाई हामीले चाहिँ अन्त गर्न खोजिरहेका छौँ, नयाँ ढङ्गले चाहिँ बहस सृष्टि गर्न खोज्दैछौँ। युवाको सहभागिता हरेक ठाउँमा चाहिँ युवाको सहभागिताका बारेमा। दोस्रो कुरा चाहिँ अब यसको लागि एउटा के अरे चाहिँ तपाईँको पहिलो कुरा चाहिँ पार्टीभित्रबाट सुरुवात गर्ने र कमसेकम राज्यले चाहिँ तपाईँको राज्य एउटा चाहिँ पोलिसी निर्माण गर्ने सवालमा कमसेकम चाहिँ तपाईँको पार्टीभित्र पनि र चाहिँ राज्य स्तरमा राज्यले एउटा पोलिसी चाहिँ युवाहरूको सम्बन्धी समस्या हल गर्ने सम्बन्धीमा चाहिँ तपाईँको एउटा चाहिँ पोलिसी निर्माण गर्ने सवाल पनि कमसेकम युवाहरूको चाहिँ सहभागिता सहितको चाहिँ त्यो गरोस् भन्ने हाम्रो एउटा चाहिँ तपाईँको एजेन्डा बनेको छ।
मैले तपाईँलाई धन्यवाद। समय थोरै भएको हुनाले अन्त्यमा चाहिँ मलाई भन्नुहोस् त, त्यसो भए विनोदजी, यी सबै कुराहरूलाई समेटेर तपाईँ कतिको उत्साहित हुनुहुन्छ वा कति चाहिँ भविष्यप्रति चाहिँ आश्वस्त हुनुहुन्छ कि साँच्चीकै नेपालका युवाहरूको भविष्य सुनौलो छ, गर्नको लागि चाहिँ आजैदेखि थालनी गर्ने हो भने?
मैले बारम्बार एउटै कुरा के जोड दिइरहेको छु भनेदेखि अब यो नेपालमा हामी युवाहरू मिलेपछि एक ठाउँमा आइसके पछाडि हामी राजनीतिक क्रान्ति गर्न चाहिँ सफल हुँदा रहेछौँ र परिवर्तन गराउन चाहिँ हामी सफल हुँदा रहेछौँ। तर परिवर्तन पछाडि देशलाई जुन ढङ्गबाट अगाडि लानु पर्थ्यो र विकास निर्माणदेखि लिएर समृद्धिका लागि जुन ढङ्गबाट हामी अगाडि जानु पर्थ्यो त्यो ढङ्गबाट हाम्रो नेतृत्व भइरहेको अवस्था छैन। मैले कुनै एउटा पार्टी विशेषलाई इङ्गित गरेर मैले भनिरहेको छैन कि कमसेकम पनि नेतृत्वसँग 5 वर्ष 10 वर्ष पछाडि नेपाललाई समृद्ध नेपालमा रूपान्तरण गर्नका लागि हामीले यो ढङ्गबाट हामी देशलाई अगाडि बढाउँछौँ र त्यस पछाडि सम्पूर्ण राजनीतिक पार्टीको साथ हामीले यसरी लिन्छौँ र सँगसँगै यो देश भनेको सबै नेपालीहरूको हो, यो साझा देश हो। त्यसमा चाहिँ सम्पूर्ण तह र तब्काका जनताहरूलाई समेटेर हामी यो ढङ्गबाट अगाडि बढ्छौँ भन्ने खालको एउटा सोच त हुनुपर्थ्यो होला नि त। मैले बारम्बार भन्ने गरेको छु, बीपी कोइराला 16 सालमा प्रधानमन्त्री हुँदाखेरि उहाँसँग 15 वर्षको एउटा खाका थियो। 15 वर्षभित्र देशलाई यसरी समृद्ध तुल्याउँछु भन्ने एक खालको खाका थियो। अहिले यस बिचमा धेरै प्रधानमन्त्रीहरू भइसके, 63 साल यता मात्र खोज्ने हो भने पनि थुप्रो प्रधानमन्त्री भइसके, तर पनि कुनै पनि सरकारले नेपाललाई 5 वर्ष पछाडि चाहिँ यो ठाउँमा पुर्याउँछु भन्ने ढङ्गको त्यो सङ्कल्प, त्यो सोच अहिले कुनै पनि प्रधानमन्त्रीले दिएको अवस्था म देख्दिनँ। त्यसो भएको हुनाले मेरो आग्रह के हो भनेदेखि, अझै पनि मेरो जोड के हो भनेदेखि यो युवा सङ्घका साथीहरू हुनुहुन्छ, युवा विभिन्न पार्टीनिकट युवा साथीहरू हुनुहुन्छ, कमसेकम पनि तपाईँहरू बसेर युवा साथीहरू एक ठाउँमा बसेर जो आधिकारिक कमिटीमा हुन्छ ती साथीहरू बसेर कम लुज कनेक्सनमा तपाईँहरू बस्नुहोस्। जो युवाका इस्युजहरू छन्, युवाका इस्युजहरूमा तपाईँहरू पार्टीको घेराभन्दा माथि उठेर तपाईँहरू चाहिँ लबिङ गर्नुहोस्, राज्यलाई दबाब दिने, सरकारलाई दबाब दिने र त्यस पछाडि चाहिँ विभिन्न चाहिँ युवाहरूमा देखिएका समस्याहरूका विरुद्धमा जुझ्ने, यस ढङ्गबाट साथीहरू लाग्दिनका लागि म आग्रह गर्न चाहन्छु।
मैले धन्यवाद दिएँ।
र सँगसँगै अहिले करप्सनका कुराहरूसँग ठ्याक्कै जोड्न चाहेँ।
हो,
अझ मलाई के लाग्छ भन्थ्यो, अहिले युवाहरूका बिचमा देखिएको अर्को एउटा विकराल समस्या भनेको यो सङ्गठित अपराध हो र पैसाका भरमा जुनसुकै पार्टीको पनि झन्डा बोकेर जुलुसमा गइदिने, यो भाडामा गुन्डा परिचालन गर्ने भन्छ नि, त्यो खालको एउटा समस्या अहिले देखिएको छ कि त्यसको अन्त गर्नका लागि पनि त्यसका लागि राजनीतिक पार्टीहरूले, विशेष त युवा सङ्गठनहरूले त्यो जो सदस्यता एउटा रसिद, फगत एउटा रसिद काटेर यो फलाना सङ्घको सदस्य भयो, तरुण दलको सदस्य भयो, वाइसिएलको भयो भन्ने होइन कि उनीहरूलाई राजनीतिक रूपबाट प्रशिक्षित गर्नु पऱ्यो नि त। राजनीतिक रूपबाट प्रशिक्षित गरेर उनीहरूलाई जो भाडामा जुनसुकै पार्टीको पनि जुलुसमा जाने जमातहरू अहिले बढ्दै बढ्दै गएको देखिन्छ कि त्यसको अन्त गर्नका लागि म आग्रह गर्न चाहन्छु।
मैले धन्यवाद दिएँ। म चारैजनालाई धेरै धेरै धन्यवाद दिएँ। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।